पवित्र पवित्र जनहरूलाई प्रभु येशू मसीहको नाममा प्रेमी जयमसीह। प्रभु येशूले हामीलाई एउटा यो यस्तो किसिमको प्रेम गर्नुभएको छ। यसैले गर्दा आज के सालेम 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 सेला। यो चाहिँ जति पनि आज तपाईँहरू अनलाइनमा हुनुहुन्छ, अफलाइनमा हुनुहुन्छ, सबै प्रभुका पवित्र जनहरूको लागि चाहिँ आज प्रभु येशू मसीहको यो महिमित दिनको लागि चाहिँ बहुत धन्यवाद छ। किनकि परमेश्वर पिताले प्रभु येशू ख्रीष्टमा भएर पवित्र आत्माद्वारा तपाईँ हामीसँग चाहिँ आज के गर्न चाहनुहुन्छ, आशिष दिन चाहनुहुन्छ, ताकि उहाँको एउटा उद्देश्य छ अनि उहाँको अनन्तकालको इच्छा छ हो, जसले गर्दाखेरि आज तपाईँ र हामीलाई पनि उहाँको नामद्वारा बोलाइएको हौँ अनि चुनिएका हौँ हो। त के को लागि भन्दाखेरि चाहिँ उहाँको कुरालाई सुन्नु, बुझ्नु र उहाँलाई धन्यवाद दिनको लागि हो। त्यसैले गर्दाखेरि तपाईँ हामीले चाहिँ छोटो समय हामी के भनेदेखि समय प्रभुलाई दिनेछौँ। तपाईँले चाहिँ एकदमै है प्रभु चाहिँ जीवित हुनुहुन्छ र आज मसँग बोल्नुहुन्छ र मेरो लागि के राखिदिनु भएको छ, मैले अब प्रभुको इच्छा कसरी पुरा गर्ने हो र मेरो गन्तव्य स्थानमा पुग्नुको लागि मैले कसरी चाहिँ उहाँको इच्छा पुरा गर्नुपर्छ, यो कुराहरूलाई लिएर चाहिँ तपाईँ हामी जब आउँछौँ नि, प्रभु येशूले चाहिँ के गर्नुहुन्छ, सङ्गतिद्वारा उहाँले रहस्य खुला गर्नुहुन्छ भने एउटा उहाँ रहस्य खुल्ला गर्ने हुनुहुन्छ, ताकि बिना कारण चाहिँ हामीलाई सङ्गति राखिदिनु भएको छैन। तर यो कुरालाई, सङ्गतिलाई चाहिँ हामीले बुझ्नु चाहिँ आवश्यकता छ। अब अहिले यहाँ बस्दाखेरि त है विचारले फरक पार्छ। अघि हामीले यहाँ सुरुमा बुद्धि ब्रदरसँग कुरा गरेको थियौँ, विचार कुन विचारमा हामी हिँडेका छौँ त्यो अनुसारको फल पाइन्छ। हाम्रो विचार चाहिँ परमेश्वरको इच्छा चाहिँ के छ भने उहाँको आवाजले सुन्नु, उहाँको विचारले बुझेर त्यो भित्र भएर उहाँको महिमा गर्नको लागि चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ, बोलाउनु भएको छ र यो सङ्गति दिनुभएको छ हो। अनि यो सङ्गतिलाई चाहिँ के भन्छ भने सङ्गतिको मिस्ट्री अफ the fellowship. यो बुझेन भनेदेखि त एउटा मान्छे अर्को मान्छे, एउटा छोरा मान्छे छोरी मान्छे, नानीहरू जम्मा हुन्छ, भेला हुन्छ, यसो हल्ला हुन्छ, त्यति त हुन्छ नि होइन। तर परमेश्वरको चाहिँ यो सङ्गतिद्वारा उहाँको उद्देश्य र इच्छालाई हाम्रो जीवनद्वारा पुरा गर्न चाहनुहुन्छ हो। यसैले गर्दाखेरि सङ्गति चाहिँ यस्तो बहुमूल्य छ कि जस्तो सङ्गत उस्तै फल भनेर चाहिँ आज नेपालमा नै भन्ने चलन छ होइन। नेपाली समाजमा हामी नेपालीहरू हौँ होइन, कतिपयलाई यो सुनेको होला, जस्तो सङ्गत त्यस्तै अनुसारको फल पाइन्छ। अनि पहिला कोरिन्थी 15:33 नि सङ्गत अनुसारको फल भन्छ। अनि यो सङ्गत आज के भने तपाईँहरूले पनि ध्यान दिएर सुन्नुहोस्, नत्र भने के भने विश्वासी भएर पनि लास्टमा कन्फ्युज .com भएर चाहिँ अत्तालिएको धेरै देखेको छु होइन। तपाईँ त के हो, अनि अब 100 वर्ष त अब के हो पुग्न आँट्नु भयो र पनि अत्तालिएको छ त होइन। किनभने सङ्गतिको रहस्यले नबुझ्दाखेरि त्यस्तो हुन्छ हो। त्यसैले गर्दाखेरि आज जस्तो सङ्गत त्यस्तै अनुसारको फल भनेर चाहिँ भन्छ, रिजल्ट त्यस्तो हुन्छ हो। यसैले गर्दाखेरि आज हामीले प्रभुको वचन यहाँ बिस्तारै अनफोल्ड हुन्छ, तर तपाईँले चाहिँ सङ्गतिको रहस्य बुझ्नुपर्छ, फेलोसिप है। यो कुरा चाहिँ हामीले बुझेन भनेदेखि चाहिँ के गर्छौँ, कहिले पनि हामी चाहिँ सन्तुष्ट र परिपक्व र आज पिताको इच्छा अनुसारको बन्न सक्दैनौँ। यसैले गर्दाखेरि हामीलाई चाहिँ के छ, फेलोसिपको चाहिँ रहस्य बुझ्न, महत्त्व बुझ्न आवश्यक छ हो। अनि त्यसकै उद्देश्य राखेर तपाईँ हामीलाई चाहिँ आज प्रभुले चाहिँ जम्मा गर्नुभएको हो। एकपल्ट यस्तो हो, तपाईँले यो सङ्गतिलाई बुझ्नुभयो, चिन्नुभयो, जान्नुभयो भने तपाईँ सफल र सन्तुष्ट र परिपक्व भएर पिताको महिमा तपाईँद्वारा हुन्छ। तर नत्र भनेदेखि चाहिँ के हुन्छ भने सधैँ आज के हुन्छ, तपाईँमा योग्यता छ, तपाईँमा दक्षता छ, तपाईँ लायकको हुनुहुन्छ, तर सङ्गति अब सङ्गत राम्रो नभएको कारणले गर्दा के हुन्छ, हात लाग्यो सुन्न, दुःखै दुःख मात्रै हुन्छ हो। त्यसैले गर्दाखेरि सङ्गति हो। त्यसले गर्दाखेरि यो सङ्गतिमा चाहिँ अहिले अब तपाईँहरूले नै सुन्दै हुनुहुन्छ, सङ्गतिको महत्त्व यति महान छ। अब हामीले यहाँ त हामी एकअर्कासँग यसो देखादेख गर्न मात्रै आएको होइन नि, प्रभु येशू ख्रीष्टसँग चाहिँ परमेश्वर पिता, प्रभु येशू मसीह, पवित्र आत्मासँग हामी सङ्गति गर्न आएको हो नि त हो। त्यसले गर्दाखेरि मत्तीको पुस्तक 28:19-20 के भन्छ, जहाँ दुई या तीनजना मेरो नाममा जम्मा होला, तिमीहरूको बिचमा म उपस्थित हुनेछु, तिमीहरूले जे कुराहरू गरौला र मागौला म तिमीहरूलाई दिनेछु भनेको छ नि त होइन। अब यो सङ्गतिमा चाहिँ के भने तपाईँहरूले अब यहाँ सानो नानीहरू हुनुहुन्छ, सबै अब ठुला पनि हुनुहुन्छ होइन, सङ्गति बुझेन भनेदेखि फलहीन हुन्छ।
डेफिनेटली 100% प्रभुको वचन चाहिँ के हो, फेल खाँदैन। अनि किन परमेश्वर पनि तिनवटा हुनु परेको त? थ्री गड, पिता, पुत्र, पवित्र आत्मा। फेरि किन उत्पत्ति गर्दामा पनि अब के लेखेको छ, हामी भनेर भनेको छ है। आई भनेको त भइ त हाल्थ्यो प्रभुले होइन, त्यो किन हामी भनेको, किन पिता पुत्र पवित्र आत्मा भनेको हो? परमेश्वरभित्र नि सङ्गति छ, पिता पुत्र पवित्र आत्मा त्रि एक वान परमेश्वर भएर त्यो भित्रको सल्लाहबाट चाहिँ के हो, परमेश्वरले काम गर्नुभएको छ हो। धेरै ठाउँमा चाहिँ प्रभुले चाहिँ के हो, आई भनेको छ भने धेरै ठाउँमा चाहिँ उहाँले चाहिँ के हो, उही भनेको छ, हामी हो। हामी भन्नुको अर्थ नै एकभन्दा बढी हो नि त, दुई या तिन हो नि त हो, त्यसलाई के भन्छ, हामी भन्छ। यस कारण चाहिँ सङ्गति चाहिँ त्यस्तो कुरा हो कि परमेश्वरले यो सङ्गति गरोस् भनेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो, मण्डली दिएको। मण्डली त के भने मान्छेले सोअफ गर्ने र एउटा धर्म कर्म कुरा गर्ने ठाउँ होइन नि। मण्डली त त्यो हो कि जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ, उहाँको के फेलोसिप, उहाँको टचहरू हामीले पाइन्छ, उहाँको स्पर्श, उहाँको आवाज, उहाँको महिमा हामी पाउँछौँ हो। त्यसलाई भन्छ के हो आज मण्डली। मण्डली भनेको चाहिँ दुई या तिनजना भन्दा बढी जब मान्छे जम्मा हुन्छ त्यसलाई चाहिँ के भन्छ, मण्डली भन्छ हो। मण्डली भन्नुको अर्थ यसलाई अङ्ग्रेजीमा चाहिँ चर्च, चर्च भनेको कुनै एउटा घर, एउटा बिल्डिङ होइन, तर जहाँ दुई या तिनजना मानिसहरू जम्मा हुन्छ नि त्यसलाई चाहिँ के भन्छ, मण्डली, एसेम्ब्ली हो। त्यसको अर्थ नै परमेश्वरले चाहिँ के गर्न चाह गर्नुभएको छ, आज उहाँले चाहिँ त्यो मण्डलीद्वारा चाहिँ उहाँले सङ्गति गर्न चाहनुहुन्छ। मान्छे बनाउनुको उद्देश्य पनि परमेश्वरले चाहिँ एउटै हो, के को लागि, सङ्गतिको लागि, मान्छेसँग फेलोसिप गर्नको लागि हो। यशैया 43 तपाईँले 7 पढ्नु भने मैले मान्छेलाई बनाएँ नि, मजा गर भनेर बनाएको होइन नि त, मैले मान्छेलाई आफ्नो महिमाको लागि बनाएँ, मैले अब मानिसलाई चाहिँ मेरो प्रशंसाको लागि बनाएँ भन्छ नि। त्यसको मतलब चाहिँ के हो, आज मण्डलीमा अर्थात् सङ्गति, फेलोसिपको अर्थ त्यो छ नि त हो। अनि यसैले गर्दाखेरि एफिसीको पुस्तक 3 अध्यायको 9, 10, 11 चाहिँ सलक्कै लेखेको छ, परमेश्वरको नाना थरीको विजडम, नलेज, अन्डरस्ट्यान्डिङहरू चाहिँ सबै चाहिँ के हो, मण्डलीद्वारा भनेको छ। थ्रु the church भनेको चाहिँ दुई या तिनजना भन्दा प्रभुका जन जम्मा हुन्छ भने चाहिँ के हो, परमेश्वरको रहस्यका कुरा मण्डलीद्वारा चाहिँ के हुन्छ अरे, एक्सप्रेस भनेको चाहिँ उहाँले बताउनुहुन्छ। यसले गर्दाखेरि सर्वशक्तिमान परमेश्वरले नै तपाईँ हामीसँग चाहिँ बसेर चाहिँ हामीसँग सङ्गति गर्न चाहनुहुन्छ हो। यो फेलोसिप हो। त्यसले गर्दाखेरि यो फेलोसिपको रहस्य भनेर चाहिँ त्यहाँ लेखिएको छ। पहिला कोरिन्थी 1:9 चाहिँ के भन्छ, with fellowship with Jesus Christ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो सङ्गतिको कुरा त्यहाँ छ। अब अहिले हामीले चाहिँ के भनेदेखि सङ्गतिकै विषयमा थोरै कुरा गरेर हामी चाहिँ यता वचनमा जानेछौँ ल। तर सङ्गति बुझ्न आवश्यकता छ। एकपल्ट मैले चाहिँ के भने नराम्रो धुल्लै खाएँ, स्टुडेन्ट मान्छे, केटा त हो होइन। अनि म ठ्याक्क 4:30 बजे स्कुल सकेर चाहिँ घरमा आएको थिएँ है, ठ्याक्क घरमा आएँ। अनि त्यहाँदेखि त घरमा त आएपछि त के भयो भने त नि, त्यहाँ त समस्या भयो कि एकदमै बाबा त आएर त मलाई त है ठुल्ठुलो आँखाले हेरेर त के गर्छ भनेको त मलाई पिट्न थाल्नुभयो। यति साह्रो पिटाइ खाएँ कि है म आधी घन्टा ढिलो भएको थिएँ है। तपाईँले नि यो याद गर्नु भएन, जुन पायो त्यो सङ्गतिमा सङ्गति गर्ने होइन नि। म कोसँग केसँग कसरी के को लागि कुन उद्देश्यले फेलोसिप गर्दैछु भन्ने कुरा बुझ्ने हो। अनि बाबाले त नि वल्लो छेउदेखि पल्लो छेउ, तलदेखि मानिस, गोरु कुटाइ किन्दाखेरि त्यो लट्ठी 4 टुक्रा भयो। अरे बाबा, म त मेरो टिचरले चाहिँ आधी घन्टा ढिलो पढाएको थियो, म क्लास 8 मा छु, अनि मलाई अलिक बढी पढाउँदाखेरि चाहिँ म ढिलो भएको, ठ्याक्क टाइममा आएको छु के। सङ्गति नै टाइममा आउनुपर्छ, टाइममा आउनुपर्छ नि त होइन र। बाबाले भने त आधी घन्टा हराएको छस् है। अनि उहाँको इच्छा रहेछ, उहाँको विचार अर्कै थियो। यो सङ्गतिको विषय भन्दैछ। आज तपाईँहरू केसँग सङ्गति हुन्छ? मोबाइल फोनसँग साथीको गफ गर्दै हुनुहुन्छ, कता कता हुन्छ नि होइन, सङ्गतिको विषयमा। अनि त्यहाँदेखि त बाबाले साह्रै पिटेपछि अनि लास्टमा चाहिँ सबै गोली के अरे गोजीहरू झोलाहरू सबै निकालिदिएँ। अनि मैले सोचेँ किन यति साह्रो पिट्नु भयो भन्दाखेरि चाहिँ नि रहस्य चाहिँ के भने सङ्गति थियो। उहाँ मेरो दुई चारजना साथीहरू चाहिँ हाउडे थियो, गफाडीहरू थियो, नक्कल गर्नेहरू थियो, फ्यान्सीहरू थियो के है। अनि बाबाले के सोच्छ भने त्यहीहरूसँग गएर चाहिँ यो चाहिँ खेलेको कारणले गर्दा ढिलो आयो भन्ने मैले बुझेँ है। तर त्यसले मलाई राम्ररी शिक्षा दियो। के राम्रो शिक्षा दियो भनेदेखि नि, ए, यो कुटाइदिएको त मेरो लागि त राम्रो पो रहेछ त, किनभने त्यसकै एक महिनापछि चाहिँ एउटा साथी, दुईजना साथी मिलेर चाहिँ हामी चाहिँ काँक्रा चोर्न गयौँ। त्यो खराब सङ्गतिले त्यस्तै बनाउँछ है हजुर। सङ्गति चिन्नु र जान्नु र बुझ्न आवश्यकता छ। हामी यहाँ चाहिँ के हो, प्रभु येशू ख्रीष्टको सङ्गतिमा आएका छौँ। पहिलो कोरिन्थी 1:9 त्यही भन्छ हो। अनि त्यसैले गर्दाखेरि ला ठक्क काँक्रा नि तिनवटा चोरेर ल्याएको त नि, स्कुल जान लागेको मान्छे स्कुल जाँदै गर्दा काँक्रा चोरेको थियो। त्यहाँ नजिकै त एउटा के भने एउटा पुलिस हलदार र एउटा बाजे त आउँदै रहेछ। तिम्रो बाबालाई म भनिदिन्छु त भनि त हाल्यो हो, म त डरले कामेँ है। ला पुलिसले नै देख्यो, बाजेले नै देख्यो, मेरो बाबालाई भनिदिन्छु भनेपछि ओहो बल्ल अनि त्यहाँ के मेरो होस खुल्ला भयो कि है। त्यो म क्लास 8 पढ्दाखेरि होस खुल्ला भएको है। त्यसले गर्दाखेरि अनि सङ्गतिको रहस्य मैले त्यहाँ बुझ्न थालेँ नि त। त्यहाँदेखि पछि म के हो क्लास 9 पास गरिसकेपछि त नि, अनि त्यहाँदेखि म पल्टनमा गएपछि हामी जम्मा 65 जना थियौँ। 65 जना जवान केटाहरू छौँ हामी है, खालखालको है। अनि त्यहाँदेखि मैले चाहिँ सबभन्दा पहिला अब्जर्भेन्स चाहिँ के गरेँ भनेदेखि यो 55 जनासँग म बस्दिनँ, मेरो साथी हो, त्यो यिनीहरू हाउडे छ, किनभने उनीहरूलाई के त मतलब छैन, उनीहरू न त नोकरी गरिरहेका छन्, मजा गरेका छन्, जे पाए बोलेका छन्, जे पाए गरिरहेका छन्, कोही लडिरहेको छ इत्यादि गरिरहेको छैन। तर मेरो अर्को 10 जना साथीहरूसँग मैले अलिकति फाल्टै सङ्गति गर्थेँ हो। अनि त्यस्तो गरेपछि राम्रो मेन्टर पनि पाउँदो रहेछ। मैले 2 जना मेन्टर पनि पाएँ मेरो प्रत्येक कायदा अगाडि बढ्दाखेरि। यस कारण चाहिँ म चाहिँ के हो, ब्रिटिस आर्मीमा चाहिँ सक्सेसफुल भएँ। केले गर्दा? असल सङ्गति मेरो बाबाले चाहिँ टाउकोमा हानेर किटेर चाहिँ सिकायो नि त हो। अनि त्यहाँदेखि त्यही म ब्रिटिस आर्मीमा भएपछि अहिलेको राजा किङ चार्ल्ससँग मैले एक दिन बिताएको छु भने त्यही असल सङ्गति लिएको कारणले गर्दाखेरि। अनि पछि मैले जेनरल दुईजनासँग पनि मैले समय बिताएको छु। अनि रोयल मिलिट्री स्कुल अफ इन्जिनियरिङमा म सिनियर इन्स्ट्रक्टर पनि भएँ। केले गर्दा? त्यही सङ्गतिले गर्दाखेरि। आज त्यसैले गर्दाखेरि मैले चाहिँ त्यो 10 जनालाई नलिएर चाहिँ म चाहिँ उता त्यो 55 जनालाई लिएको भए म पनि त्यस्तै हाउडे भएर असफल हुन्थेँ हो। यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टले तपाईँ र हामीलाई पनि आज असल सङ्गतिको लागि उहाँको उपस्थितिमा आएर चाहिँ उहाँको कुराहरू, उहाँको रहस्यहरू, उहाँको महिमाको कुराहरू चाहिँ तपाईँ हामीले सिकाउन र सिक्न आएको हामी यस सङ्गतिमा होइन। अनि यसैले गर्दाखेरि प्रभु जीवित हुनुहुन्छ र प्रभु बोल्नुहुन्छ हो। यो कुरा निश्चित छ, जीवित छ, बोल्नुहुन्छ हो। यदि यस कारण चाहिँ हाम्रो सङ्गतिले चाहिँ के हो, हामीलाई चाहिँ एट the end of डेमा चाहिँ के हो, परमेश्वर जस्तो हामीलाई त्यस्तै बनाएर उहाँको पूर्ण इच्छाभित्र हामी पाइनको लागि हो। यही सङ्गतिद्वारा नै तपाईँ हामीलाई चाहिँ परमेश्वरको पूर्ण इच्छा होस् भनेर चाहिँ है, पूर्णता होस् भनेर उहाँले एउटा मण्डली चाहिँ के गर्नुभयो, खडा गर्नुभयो हो। मण्डली अब पुरानो करारमा चाहिँ हामी पाउँदैनौँ, नयाँ टेस्टामेन्टमा आइसकेपछि मण्डलीको कुरा चाहिँ पेन्टेकस्टको दिनदेखि सुरु भएको छ हो। पेन्टेकस्टको दिनदेखि सुरु भएको छ मण्डली है। त्यसलाई चाहिँ नेपालीमा मण्डली, अङ्ग्रेजीमा चर्च, अर्कोले एसेम्ब्ली नै भन्छ, जसको अर्थ नै अब प्रभु येशू ख्रीष्टको पहिचानमा आएका 2 या 3 जना मान्छेको जमाहटलाई चाहिँ के गर्छ, मण्डली भन्छ भनेर भनेको छ हो। यसैले गर्दाखेरि अब परमेश्वरको वचन चाहिँ हामी हेर्नेछौँ। हितोपदेश प्रभु 28:19 एकपल्ट पढिदिनुहोस् त हजुर। बुद्धि ब्रदर हजुरले पढिदिनुहोस् स्पष्ट नेपालीमा। प्रोभर्ब्स 28 है को 19 पद।
28को 19मा, हितोपदेश 28को 19मा, आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ।
ए सरी, माफ गर्नुहोस्, 29 नि 18 पद है, 29 को 18 पद पढिदिनुहोस् त।
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्यको हो जसले व्यवस्था पालन गर्छ।
आमेन है। जहाँ दर्शन छैन त्यहाँ मानिसहरू चाहिँ नाश हुन्छन्। अनि त्यहाँ के लेखेको छ, जसले व्यवस्था पालन गर्छ त्यसले चाहिँ के हो, परमेश्वरबाट चाहिँ आशिष पाउँछ। अनि यो पछि नयाँ करारमा चाहिँ प्रेरितको पुस्तक 26:19 पदमा चाहिँ पढिदिनुहोस् त। Book of Acts 26 verse 19।
प्रेरित 26:19मा, यसकारण हे राजा अग्रिप्पास, स्वर्गीय दर्शनप्रति म अनाज्ञाकारी भइन।
यस, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। Thanks for your word, thanks for your name, thanks for your grace, thanks for your compassion, thanks you for this moment of time which you have given us. धन्यवाद छ पिता तपाईँलाई, किनकि तपाईँको अपार प्रेम हामी बयान गर्न सक्दैनौँ, किनकि तपाईँ हाम्रो बिचमा उपस्थित भइकन हामीसँग बात गरेर सङ्गति गर्न चाहनुहुन्छ। यो दुर्बललाई मेरो आत्मा प्राण शरीरले स्याङ्क्टिफाई गर्नुभएको छ। तपाईँको रगतले, वचनले, नामले तपाईँको अभिषिक्त भएको कारण तपाईँ बोल्नुहोस् र तपाईँको स्वर्गीय इच्छा पुरा भएको र तपाईँको नामको महिमा भएको होस्। नासरत प्रभु येशू मसीहको नाममा धन्यवाद चढाउँछु, सुनि स्वीकार्नुहोस्, आमेन। अब कुरा यहाँनिर चाहिँ के भने सर्वशक्तिमान परमेश्वर पिताले नि तपाईँ र मेरो लागि A to Z गरिदिइसकेको छ, ताकि हामी चर्चमा गएर चाहिँ एउटा आशिषको लागि जान्छौँ, पाप क्षमा पाउनको लागि जान्छौँ, कुनै हाम्रो बिमारी निको होस् भनेर जान्छौँ, कुनै हाम्रो के न के अब कुराहरूलाई पुरा होस् भनेर चाहिँ हामीले एउटा जीवनमा चाहिँ चाहिएको कुरा पाऊँ भनेर जान्छौँ, हो। तर यो चाहिँ परमेश्वरले चाहिँ हाम्रो लागि चाहिँ सब कुराहरू चाहिँ के हो, उहाँले प्रावधान गरिसक्नु भएको छ, ताकि मनुष्य जाति तपाईँ र म जस्तोलाई चाहिने आवश्यकताहरू पूर्ण सन्तुष्टिपूर्ण रूपले दिनको लागि उहाँले चाहिँ के हो, प्रावधान गरिसक्नु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ हामी सन्तुष्टि नहुँदाखेरि एकदमै दुखित हुन्छौँ, हो। यो मान्छेलाई सन्तुष्टि हुनको लागि, सन्तुष्ट पूर्णको लागि परमेश्वरले तपाईँ हामीलाई चाहिँ दिइसकेको छ। तब हामी सिम्पली म जति चर्च जाँदा नै निको हुँदैन। किन निको हुँदैन? अविश्वासको कारणले गर्दा। मेरो सन्तुष्टि किन हुँदैन? अविश्वासको कारणले गर्दा, रङ फेलोसिप भएर रङ बुझेकोले गर्दाखेरि सन्तुष्टि, चङ्गाई, पूर्ण कम्प्लिट पर्फेक्टनेस परमेश्वर पिताले गरिसकेको छ, हो। किनकि परमेश्वर पिताले चाहिँ मान्छेलाई बनाउँदाखेरि चाहिँ आज के गर्नुभएको छ, आज आत्मा, प्राण, शरीर, यो त्यो तिनवटा कुरालाई हामीले छर्लङ्गै बुझ्नु परेको छ है। अब पिता, पुत्र, पवित्र आत्मा नि छ, तिनवटा। मान्छेको नि आत्मा, प्राण, शरीर तिनवटा छ, होइन? किनभनेदेखि मान्छेको अन्तर आत्मा जो स्पिरिटमा चाहिँ के भएको छ, पहिलो आदमको अनाज्ञाकारिताको कारणले त्यो स्पिरिटमा चाहिँ डिभोर्स भएको छ, हो। अनि त्यहाँदेखि सोल र उसको बडी किसिमले चाहिँ चलेकोले गर्दाखेरि आज मान्छेले चाहिँ सन्तुष्ट पाउनको लागि हर प्रयत्न गर्छ, हर प्रयत्न गर्छ, तर सन्तुष्टि पाउन सक्दैन। अब तपाईँले पनि चर्चमा गएर, मण्डलीमा गएर विभिन्न कुराहरूको तपाईँको चाह थियो, सन्तुष्टि भएन होला, तर प्रभु येशू ख्रीष्ट चाहिँ के हो, पूर्णतामा सन्तुष्टि दिन चाहनुहुन्छ, कम्प्लिट रूपले सन्तुष्टि बनाउन चाहनुहुन्छ। त के भने उहाँ अधुरा काम होइन, पुरा गर्न चाहनुहुन्छ, हो। हामी मनुष्य जातिलाई चाहिँ उहाँ जस्तो त्यस्तै बनाएर चाहिँ हामी उहाँसँग हामीमा भएर काम गर्न चाहनुहुन्छ, हो। एकजना अब हेर्नुहोस्, असन्तुष्ट किन मान्छे हुन्छ भन्दाखेरि नि, इभन क्रिस्चियन जगत पनि ठुलो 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 धेरै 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 गर्दा गर्दा हुन्छ नि, र नि सन्तुष्टि हुँदैन, हो। सन्तुष्टि किन हुँदैन भने त्यो मान्छे पहिला आदमद्वारा बनिएको चाहिँ के हुन्छ, आज उसको चाहिँ डिफेक्ट चाहिँ के छ, उसको स्पिरिटमा नै चाहिँ के छ, मरेको छ र काम गर्दैन नि त। सलिकल रूपले चाहिँ उसले सेवा गरेको छ, हो, बडीमा गरेको छ। अनि सलिकल हुँदाखेरि सलिकल भएर क्रिस्चियन हुन सकिन्छ, कम्प्लिट सकिन्छ, सजिलै सकिन्छ सलिकल भएर, तर त्यो कहिले नै स्पिरिचुअल होइन। त्यो किन सन्तुष्टि हुँदैन भनेदेखि सलिकल क्रिस्चियन हो, ऊ सबै बाइबल कण्ठै हुन्छ उसलाई, मिराकल पनि गर्छ, अनि त्यो सलिकल क्रिस्चियनलाई कार्नल पनि भन्छ, हो। अनि संसारमा बाइबल नेपालीमा चाहिँ शरीर अनुसारको भन्छ, शारीरिक भन्छ, हो। शरीर भन्दाखेरि चाहिँ सलिकल क्रिस्चियन है, बाइबलको कुराहरू जस्ताको तस्तै भन्छ, तर ऊ सलिकल हो। ऊ सधैँ चाहिँ तिर्खाइराखेको हुन्छ, भौतारिराखेको हुन्छ, सन्तुष्टि हुँदैन, हो। त किनभनेदेखि ऊ स्पिरिचुअल भएको छैन नि त, हो, स्पिरिचुअल भएको छैन नि त। त्यसले गर्दाखेरि एकजना अमेरिकामा चाहिँ के थियो भने उसले राम्रो राम्रो गस्पलको भजनहरू गाउँथ्यो, भजनहरू यति राम्रो गाउँथिन् कि है, अनि उसलाई असन्तुष्टि। हेर्नुहोस्, अब भाइ अमेजिङ ग्रेस भयो, अनि त्यो इत्यादि राम्रो राम्रो हिम्सहरू उसले गाउँथिन्, होइन। अब धनीमा पनि अति धनी, 70 मिलियन भनेको त धेरै पैसा हो, होइन। सुन्दरीमा नि अति सुन्दरी है, अब नाम चलेको नि संसारमा, अब उहाँको नाम भने नचिन्ने त छँदै छैन। त के भयो भनेदेखि उसलाई अब चर्च पनि जान्थिन्, तर के भने उसमा असन्तुष्टि, अनस्याटिस्फ्याक्सन हो। ऊ क्रिस्चियन पनि हो, होइन त होइन हो। त खास के भयो भन्दाखेरि ऊ सोलिकल क्रिस्चियन अनि त्यहाँदेखि शारीरिक क्रिस्चियन भएकोले गर्दा बाइबलका सबै कुरा जानेर पनि ऊ असन्तुष्टि थिइन् हो, असन्तुष्टि थियो। यसकारण चाहिँ आज त्यो मान्छेले पहिला बिहे गर्यो, छानेकै केटा, अब गायक हो, राम्रो हो भनेको जस्तै केटोसँग बिहा गरेपछि अनि त्यसको चाहिँ 2-4 वर्षमा चाहिँ ठिक भएन, मन परेन, डिभोर्स गर्यो। आज तपाईँ हामी नि क्रिस्चियन चर्चमा गएर नि त्यस्तै हुनसक्छ है, असन्तुष्टि हो। अनि असन्तुष्टि हुन्छ। अब बाइबल पढेकै छ त, प्रार्थना गरेकै छ त, घुँडा टेकेकै छ त, अनि के चाहिँ भएर त्यो असन्तुष्ट चाहिँ है अझै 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 होइन। त्यसले गर्दाखेरि अनि त्यो जो दिदी त होइन, अब अलमोस्ट मेरो उमेरकै मान्छे थियो होइन। त्यहाँदेखि सेकेन्ड म्यारेज गऱ्यौँ। सेकेन्ड म्यारेज गरेपछि अब पैसा भएको, नाम चलेको सुन्दरी केटी अब दोस्रो विवाह गरिसकेपछि त्यहाँदेखि के भयो भनेदेखि उसलाई चाहिँ असन्तुष्टि त छँदैछ नि। आज तपाईँ हामीले चर्चमा आउँदा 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 इत्यादि गर्दा असन्तुष्टि छ भने अलिकति हामीले विचार गर्नुपर्छ है। म सलिकल पो छु कि शारीरिक पो छु कि म आत्मिकी भएको छु, स्पिरिचुअल होइन। अनि यसैले गर्दाखेरि त्यहाँदेखि के भयो भनेदेखिलाई चाहिँ त्यो केटीले चाहिँ दोस्रो बिहा गरिसकेपछि असन्तुष्ट हुँदाखेरि चाहिँ सब्सटेन्स एब्युज भनेको चाहिँ अलिकति मादक पदार्थहरू त्यस्तै तत्त्वहरू खान थालिन्। अनि उसको स्वर सुन्दाखेरि, उसको सुन्दरता सुन्दाखेरि, उसको क्रिस्चियन कुराहरू सुन्दाखेरि मान्छे त मखै पर्छ। त्यहाँदेखि लास्टमा चाहिँ उसले रातको 1 बजे चाहिँ आत्महत्या गरे होटलमा। के भने ड्रग अलिक बढी खाएछिन्, रातको 1 बजे त मरिहालिन् हो। त्यो चाहिँ अमेरिकाको एउटा टप मोस्ट सिङ्गर पनि हो, गस्पल सिङ्गर पनि हो। अनि उनी त्यस्तो थिए। त्यसले गर्दा उनी क्रिस्चियन भएर सबै भाषा जानेर पनि असन्तुष्ट भयो नि त। सलले चाहिँ के भने मान्छेलाई चाहिँ के गर्छ, एकदम नाटक गर्छ, तर सन्तुष्टि दिँदैन हो। तर आज प्रभु येशूले चाहिँ के हो, तपाईँ र हामीलाई चाहिँ पूर्ण सन्तुष्टिको पनि अति सन्तुष्टि दिएको चाहिँ उहाँ चाह गर्नुहुन्छ हो। यसैले गर्दाखेरि चाहिँ सन्तुष्टि चाहिँ आज हाम्रो स्पिरिचुअल चाहिँ के हो भनेदेखि आत्मामा चाहिँ पवित्र आत्माले चाहिँ के गर्छ, सलमा भयो भने कपी गर्छ, तर होली स्पिरिटले चाहिँ तपाईँ र हाम्रो स्पिरिटलाई चाहिँ रिजेनेरेट गरिसकेपछि के गर्छ, एउटा नयाँ काम चाहिँ हाम्रो अन्तर आत्मामा चाहिँ के गर्छ, उहाँले चाहिँ जीवित पारिसकेपछि हाम्रो स्पिरिचुअल अवेकनिङ हुन्छ। अवेकनिङ भएपछि उसलाई चाहिँ के हो, सबभन्दा पहिला चाहिँ सन्तुष्टि हुन्छ हो। अस्ति मैले भने नि, धेरै मैले पनि सुने, यो म कहाँ कहाँबाट किताबहरू पनि मैले पढेको थिएँ कि है, नयाँ जन्मको विषयमा हो। नयाँ जन्म सबैलाई थाहा छ, निकोदेमसलाई पनि थाहा छ, तर नयाँ जन्मको अर्थ चाहिँ के भने चाहिँ कम्प्लिट परिवर्तन, ट्रान्सफर्मेसन भन्छ हो। तपाईँ हामीले चाहिँ के भनेदेखि प्रभु येशू मसीहको वचनद्वारा पवित्र आत्माले चाहिँ हाम्रो मरेको स्पिरिटलाई अवेकनिङ गर्छ हो। पावर अफ रेजुरेक्सनको शक्तिले चाहिँ हाम्रो मरेको स्पिरिट जो आदममा थियो त्यसलाई जिउँदो बनाएपछि हाम्रो सोल र बडीमा ट्रान्सफर्म भइसकेपछि हामी चाहिँ के हो, सन्तुष्टपूर्ण भएको एउटा चाहिँ के हुन्छ, विश्वासी बन्दछ। परमेश्वरको इच्छा र उद्देश्य पनि त्यो हो है। हाम्रो भित्र स्पिरिटमा चाहिँ के हो, उहाँले चाहिँ पवित्र आत्माले त्यही स्पिरिटसँग चाहिँ हामीलाई युनाइटेड गरेर चाहिँ के गर्नुहुन्छ, एक बनाउनुहुन्छ। अनि यो कुरा पनि तपाईँ हामीलाई चाहिँ स्पष्ट थाहा हुन्छ हो। अनि त्यहाँदेखि कसरी चाहिँ मैले नयाँ जन्म पाएको भनेर मिराकलद्वारा होइन, मिराकल पनि नहुने होइन, इन्कार गरेको है, मिराकलबाट पनि हुन्छ, मिराकलहरू हुन्छ, प्रभु येशू मसीहको नाममा जे पनि अथोरिटी छ। तर तपाईँ हाम्रोमा एउटा अनुभव चाहिँ के हुन्छ भने कलश के अरे यो इफिसीको पुस्तक 3 अध्यायको नि 16, 17, 18, 19, 20 नि यस्तो लेखेको छ कि ख्राइस्ट येशूको ज्ञानको पहिचानद्वारा परमेश्वरको के हो प्रेमले चाहिँ है उहाँको गहिराई, उचाइ, लम्बाइ, चौडाइ है सारा कुरा चाहिँ के गर्छ, हामी चाहिँ त्यसमा रुटेड एन्ड बिल्टेड भएको हुन्छ भनेर चाहिँ आज इफिसीको पुस्तक 3 अध्यायको 16, 17, 18 पढ्नुहोस् त वा है। अनि त्यहाँदेखि चाहिँ के भनेदेखि त्यो चाहिँ सन्तुष्टि हो, फुली सन्तुष्टि। म चाहिँ चाइल्ड अफ लिभिङ गड भएर अब मलाई के भयो, मेरो चाहिँ अब आदम, पहिलो आदमबाट मलाई चाहिँ प्रभु येशू मसीहले लास्ट आदम चाहिँ जिसस क्राइस्टमा मलाई एक बनाइसक्नुभयो भन्ने कुरा प्रमाण हो। यसैले गर्दाखेरि हेर्नुहोस्, आज तपाईँले पवित्र आत्मा पवित्र आत्मा भन्दाखेरि नि मिराकल गर्ने पवित्र आत्मा गर्छ, तर सबभन्दा मेन चाहिँ पवित्र आत्माले परमेश्वरको वचनलाई चाहिँ के गर्छ? प्रकाशमान बनाउँछ। पवित्र आत्माको काम चाहिँ के भनेदेखि परमेश्वरको वचनलाई चाहिँ जीवित बनाउने हो, त्यो चाहिँ हो। तपाईँले चाहिँ एकपल्ट चाहिँ पढिदिनुहोस् त, त्यही इफिसी 3 को 16, 17, 18, 19 नि कति अब तपाईँको भित्र अन्तरात्मामा पवित्र आत्माले के गर्छ? यो वचन सुन्ने बित्तिकै अगाडि चाहिँ क्विकनिङ गर्छ।
म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
Praise the Lord. हेर्नुहोस् त कति रहेछ। प्रेमको चाहिँ चारवटा डाइमेन्सन हुन्छ है, नबुझ्दाखेरि फोर डाइमेन्सन के के भन्छ नि, परमेश्वरको प्रेमको चाहिँ नि चारवटा, किन भन्दाखेरि गहिराई, उचाइ, लम्बाइ, चौडाइ। क्राइस्ट विश्वासद्वारा तिम्रो हृदयमा बास गरून् हो। हाम्रो स्पिरिटमा को आयो? क्राइस्ट आयो। क्राइस्ट आएपछि पवित्र आत्मा आएन त, परमेश्वर पिता आएन त, त्रिएकता आएन त। यसले गर्दाखेरि हाम्रो स्पिरिट चाहिँ के हो? जब क्विकनिङ र अवेकनिङ भइसकेपछि के हुन्छ? त्रिएक परमेश्वर त यहाँभित्र हो नि त, हो। अनि त्यहाँदेखि यहाँभित्र भइसकेपछि के हो? आयाम भने कहाँ छ? स्वर्गमा हुनुहुन्छ, आयाम यहाँ छ, आयाम हो। त आयाम यहाँ आइसकेपछि अनि के हामी चाहिँ अब त्यो बिजुलीको करेन्ट छुँदाखेरि तानिँदैन हात, कागती खाँदा अमिलो हुँदैन, नुन खाँदा नुनिलो हुँदैन। अनि आयाम यहाँ आइसकेपछि त हुनु पऱ्यो नि त, होइन र? पहिला जस्तो थियो त्यस्तै हुन्छ र? हुँदैन नि त। त्यसले गर्दा जसरी चाहिँ मैले आगोमा हात हाल्दा पोल्छ, मैले कागती खाँदा अमिलो हुन्छ, नुन खाँदा नुनिलो हुन्छ, आयाम यहाँ आइसकेपछि त्यसको परिणाम चाहिँ के हुन्छ? Complete perfect joy of the Lord हुन्छ, हो। त्यसलाई चाहिँ भन्छ एउटा नयाँ सृष्टि, created in Lord Jesus Christ हो। यसलाई भन्छ साँचो क्रिस्चियनको एउटा नमुना चाहिँ के हो? परमेश्वरले चाह गर्नुभएको एउटा क्राइस्टको दुलहिन हो त्यो चाहिँ अब हो। यसैले गर्दाखेरि यो कुरा चाहिँ के भने पवित्र आत्माले चाहिँ तपाईँ हाम्रो चाहिँ रोमीको पुस्तक 5 अध्यायमा आउनुहोस् त, 5 पदलाई नि। किनभने पवित्र आत्माले हामीलाई सेन्सेसनल मात्रै बनाउँदैन के, स्पिरिचुअल बनाउँछ पवित्र आत्माले, हो। हामीलाई इमोसनल मात्रै बनाउँदैन नि, हामीलाई त के हो, आत्मिकी बनाउँछ नि त पवित्र आत्माले। रोमीको पुस्तक 5:5 नि, 5:5 पढिदिनुहोस्।
आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
र हेर्नुहोस् त, होली स्पिरिटले के गरेछ त? त्यो प्रेम चाहिँ हाम्रो हृदयमा खन्याएको छ नि त, हो, हृदयमा खन्याएको छ नि त। यसले गर्दा सबैभन्दा पहिलो चाहिँ अब के हो, त्यो प्रेम पाएको कारणले गर्दाखेरि अहिले क्रिस्चियन जगतमा हराएको चाहिँ यही हो। क्रिस्चियनडममा अहिले हराएको चाहिँ त्यो कुरा हो। त्यो कुरा के भने पवित्र आत्माले मिराकल त हुन्छ, यति यति होला, तर ट्रान्सफर्मेसन है, लाइक क्राइस्ट लाइक हुनको लागि र हाम्रो जीवनद्वारा चाहिँ उहाँले भनेका कुराहरू पुरा हुनको लागि नि पवित्र आत्माले के गर्दो रहेछ त? उहाँले आशाले हामीलाई शर्ममा पार्दैन, किनभने परमेश्वरको आत्मा पवित्र आत्माले हाम्रो हृदयभित्र चाहिँ के गरेको छ, उहाँको प्रेम बढेको छ है। अनि यसैले गर्दाखेरि हेर्नुहोस्, यो चाहिँ कुरा के भनेदेखि नि परमेश्वरले चाहिँ यसरी तपाईँ र मलाई चाहिँ उहाँको आफ्नो बनाउनको लागि उहाँले हामीलाई आज के हो, सब कुराहरू उहाँलाई दिनको लागि चाहिँ उहाँले चाहिँ त्यो काम गर्नुभएको छ हो। अनि त्यसैले गर्दा पवित्र आत्माले यहाँभित्र हाम्रो हृदयमा काम गरिसकेपछि के हुँदो रहेछ त, हामीलाई त्यो बिमार के हो र, मृत्युबाट त बचाउने प्रभुले बिमारबाट निको बनाउँदैन त। अब त्यो मृत्युबाट बचाउने प्रभुले चाहिँ के गरिबबाट धनी बनाउन त गर्नुहुन्छ, उहाँ सम्भवका परमेश्वर हो नि त। तर उहाँले चाहिँ के गर्नुपर्छ, हाम्रो स्पिरिट चाहिँ के छ भने महा चाहिँ के भने स्पिरिट चाहिँ हाम्रो हृदय कठोर बनाएको विश्वासी धेरै हुन्छ। जब मेरो आवाज सुन्दाखेरि हृदयले कठोर नबना भनेको छ हो, किनभने मान्छे विश्वासी आफै अन्य जाति मान्छे भन्ने जातिले परमेश्वरको वचन सुन्दाखेरि कठोर बनाउँछ हो। कठोर बनाएपछि त त्यहाँदेखि त त्यो कहिले पनि फुटेन नि त अन्तरात्मा त हो। होली स्पिरिटले काम गर्न पाएन नि त, होइन? त्यहाँदेखि सधैँ चाहिँ के हो, दगुरिरहेछ, कुदिरहेछ हो।
अनि एकपल्ट एकजना दाजुले चाहिँ इन्डियाको प्रभुको दास अब नेपालको ठाउँ ठाउँमा जानुभएको थियो। अनि उहाँलाई धेरै कुराहरू चाहिँ राम्रो लागेछ। 7 ठाउँमा उहाँको सर्मनलाई पछ्याउँदै पछ्याउँदै रेकर्ड गर्दै रेकर्ड गर्दै गर्दै गएछ। किनभने उहाँ अलिकति असन्तुष्टि हुनुहुन्थ्यो नि त, त्यही भएर त्यो वचनमा उसले खेदो गर्नुभयो नि त होइन। अनि त्यहाँदेखि त्यस बेला चाहिँ के भने लास्टमा उहाँले पछ्याउनु त भयो, तर आफैले चाहिँ पाउनु भएन, फेरि पाउनु भएन। हार्डन गर्यो त्यो स्पिरिटलाई नि। जब स्पिरिट चाहिँ हार्डन भएपछि के हुन्छ, पवित्र आत्माले चाहिँ काम गर्न पाएन नि त, हो, त्यो तोडिन बनिन पाएन नि त होइन। अनि त्यहाँदेखि लास्टमा त्यो एभेन्जलिस्टले चाहिँ उहाँले के भन्नुहुन्थ्यो भनेदेखि नि, आज विश्वासीले होइन कि प्रभुले यो चाहनुहुन्छ कि स्वर्गको चाख चाहिँ यहीँ हामीले चाखेन भनेदेखि पछि स्वर्गमा चाख्ने कुरा त आशै नगरे हुन्छ भन्छ। हेभेनको टेस्ट चाहिँ हामीलाई यहाँ अहिले हुनुपर्ने हुन्छ, हो। अहिले नै हामीले हेभेनली टेस्ट चाहिँ के हो, आवश्यकता पर्दछ। यसैले गर्दाखेरि आज परमेश्वरले चाहिँ के हो, तपाईँ र हामीलाई चाहिँ हेभेनको स्वर्गको चाख चाहिँ के हो, आज हामीलाई यहाँ नै दिन चाहनुहुन्छ, हो। यसैले गर्दा जब हामी त्यो कुरा पाउँछौँ, सन्तुष्टि भएर चाहिँ हामी अगाडि बढ्दछौँ, हो। परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ यसरी चाहिँ के गर्नुहुन्छ, बनाउन चाहनुहुन्छ। तपाईँलाई यहाँनिर चाहिँ के हो, एउटा best of the best, best of the best बनाउन चाहनुहुन्छ उहाँले, हो। बेस्ट अफ the best बनाउन चाहनुहुन्छ। तर तपाईँले वचनलाई चाहिँ के हो, काम गर्न दिनुपर्छ हाम्रो हृदयमा लाएर, हो। परमेश्वरको इच्छा नै के हो, तपाईँ र मलाई चाहिँ के हो, उहाँ जस्तो बनाएर आशिषित बनाउनको लागि हो। सो प्रकारले चाहिँ आज त्यो टेस्ट चाहिँ के भने तपाईँले पाउनुभयो भने नि तपाईँ आफसे आफ गवाही हुनुहुन्छ, आफसे आफ साँची हुनुहुन्छ, आफ्नै आफ मिराकल भन्ने कुरो त प्रभुले दिइ त सकिया छ, चङ्गाइ भन्ने दिइ त सकिया छ, हो, भिजन र रेभलेसन दिइ त सकिया छ, हो, क्या कहाँ, प्रभु येशू ख्रिस्टमा, होइन। अनि उहाँले प्रभु येशूमा दिइसकेका छ। तर यो कुरालाई चाहिँ हाम्रो हृदयमा चाहिँ के गर्छ भने प्रवेश गरेर चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ के हो, परमेश्वरको वचनलाई चाहिँ सुन्नको लागि पनि आज हामीलाई चाहिँ के गर्छ, आवश्यकता छ। र यो पल्पिट पनि एउटा असर पर्छ, यो पल्पिटले पनि असर पार्दछ। यो पल्पिट दुईटा हुन्छ, एउटा सिनाईको पल्पिट हुन्छ। सिनाईको पल्पिटबाट तपाईँ बोल्नुभयो भने सधैँ बन्द हुन्छ, गिल्ट एन्ड कन्डेमनेसन हुन्छ। बोल्ने आवाज त त्यही हो। 66वटा किताबबाट नै तपाईँको यो पल्पिट चाहिँ सिनाईमा छ भने तपाईँको बोलीले, बोलेको वचनले चाहिँ के गर्छ, अनि त्यहाँदेखि त्यसले चाहिँ के हो, आज गिल्ट एन्ड कन्डेमनेसनले चाहिँ कहिले पनि छोड्दैन। तर यो पल्पिट चाहिँ आज के हो, सियोनमा हुनुपर्छ, जायनमा है। त जायनबाटको आएको अनुग्रहपूर्ण काम वचनले चाहिँ के गर्छ, आज परमेश्वरको महिमाका कामहरू गर्दछ, हो। त्यसैले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ के हो, आज सियोन जायनमा चाहिँ राख्न चाहनुहुन्छ। त जायन नै चाहिँ के हो, परमेश्वरको घर हो। त्यही घरलाई चाहिँ के हो, यहाँ मण्डलीको नाम एल बेथेल राखेको छ। एल बेथेल चाहिँ के हो भने परमेश्वरको उपस्थित हुने ठाउँ, परमेश्वरको घर हो। र परमेश्वरको घरमा के हुनुपर्छ, परमेश्वरको वचन चल्दछ, हो। त्यो चाहिँ जीवित छ। अनि वचनले हामीलाई के गर्छ, आज हामीलाई बनाउँछ। कस्तो बनाउँछ, क्राइस्ट जस्तो बनाउँछ। प्रेरितको पुस्तक 20 अध्यायको 32 पद पढिदिनुहोस् त, बुक अफ एक्ट्समा। Word of God, word of ग्रेसले चाहिँ हामीलाई चाहिँ बनाउँछ। 20:32।
म तपाईहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरूका सबैका बीचमा उत्तराधिकार दिन सक्छ।
ल हेर्नुहोस् त, अनुग्रहपूर्ण परमेश्वरको वचनले हामीलाई चाहिँ के गर्छ, उत्तराधिकारी हो। अनि त्यहाँदेखि के छ भने यसकारण चाहिँ है, यदि अब भाइहरू म तपाईँहरूलाई र परमेश्वर र उहाँको अनुग्रहको वचनको जिम्मामा सुम्पिदिन्छु। केमा? अनुग्रहको वचनमा, व्यवस्था होइन। जब तपाईँले अनुग्रहको वचन बोल्नुहुन्छ नि, मान्छेहरूको जीवन परिवर्तन हुन्छ। जब तपाईँ व्यवस्था बोल्नुहुन्छ नि, बसेको ठाउँले अप्ठ्यारो हुन्छ, अशान्ति हुन्छ, हो। अनुग्रह चाहिँ के हो? अनुग्रहको वचनमा मैले तिमीलाई सुम्पेको छु। त्यो अनुग्रहको वचनले चाहिँ यहाँ के गर्छ भनेको छ, साँचो साँचो अनुग्रहले मात्रै परिवर्तन ल्याउन सक्छ, व्यवस्थाले ल्याउन सक्दैन, हो। अनि व्यवस्थाबाट यो चाहिँ के हुन सक्दैन। अनि यहाँ लेखेको छ, मैले तिमीलाई के गरेको छु है, जसले तपाईँहरूलाई चाहिँ आउँदो है, के भनेको छ, बढाउँदै लैजानुहुन्छ र सबै पवित्र पारिएका बीचहरूमा तपाईँहरूको पैतृक सम्पत्ति दिन सक्दछ। अनुग्रहले चाहिँ के गर्छ? आज यो कुरा तपाईँ र मेरो जीवनमा चाहिँ, हाम्रो आत्मिक जीवनमा चाहिँ पूर्णता र परिपक्वता ल्याउँछ र तपाईँ हाम्रो जस्तो किसिमको लिबर्टी चाहिएको छ। लिबर्टी चाहिँ के हो भनेदेखि स्वतन्त्रता हो। हाम्रो धेरै कुरा अस्ति हामीले भनेको थियो नि, 7वटा डरलाग्दा पापका साङ्लाहरू भनेको थियो नि, त्यो कम्प्लिट त्यहाँबाट लिबर्टी पाउनुको चाहिँ अनुग्रहको वचनले चाहिँ हामीलाई चाहिँ के गर्छ, लिबर्टी दिनुहुन्छ हो। अनि त्यो लिबर्टीले चाहिँ हामीलाई चाहिँ के हो, आज तपाईँ हामीलाई चाहिँ पैतृक सम्पत्तिको लागि पूर्ण हक र अधिकार दिनुहुँदो रहेछ त। यहाँनिर चाहिँ 28मा चाहिँ लेखेको छ। तर त्योभन्दा अलि माथि चाहिँ 20को 28मा चाहिँ के लेखेको छ, चेतावनी नि दिएको छ नि। मण्डलीमा चाहिँ के भनेदेखि चाहिँ चेतावनी नै छ नि त्यहाँनिर। म जाने बित्तिकै डरलाग्दा ब्वाँसाहरू आउनेछन् र तिमीहरूलाई नि तितर पितर पार्नेछ, तर तिमीहरूलाई चाहिँ के हो, पवित्र आत्माले तिमीहरूलाई परमेश्वरको अगुवाई गर्ने दान दिएको छ भनेर चाहिँ 28, 29, 30मा लेखेको छ त्यो है। त्यसले गर्दाखेरि अब यो ब्वाँसा भनेको के हो? आज जङ्गलमा देखेको ब्वाँसा होइन नि, जसले चाहिँ वर्ड अफ गड चाहिँ कहाँबाट छ, सियोनबाट ल्याउँछ, के अरे सिनाईबाट ल्याउँदछ। र उसलाई जायन थाहा छैन भने मिक्स भयो हो। मिक्स भएपछि तपाईँले एउटा कुरा यहाँसम्म चाहिँ अब अगाडि एउटा प्रकाश दिइरहेको छु है। यहाँनिर के लेखेको छ भने है, अब मैले के भने एउटा अनुग्रहको वचन भने, एउटा चाहिँ एउटा व्यवस्थाको वचन भने होइन। यो एउटा पल्पिट चाहिँ सिनाईको छ, अर्को पल्पिट चाहिँ के भनेदेखि चाहिँ यो जायनको छ भन्यो नि त होइन। यसमा चाहिँ के भनेदेखि चाहिँ पुरानो दाखमदलाई नयाँ दाखमदमा है लायो भने चाहिँ फुटाइदिन्छ। अनि त्यहाँदेखि के हुन्छ, पुरानो दाखमदलाई नयाँ भाँडामा हालिदियो भने फुटाइदिन्छ भनेको छ हो। अनि त्यहाँदेखि पुरानो कपडा नयाँ कपडामा टाल्यो भने फटाइदिन्छ। अनि त्यहाँदेखि नयाँ कपडा पुरानो कपडामा टाल्यो भने फटाइदिन्छ। यसको रहस्य त्यो हो, हो। यसको रहस्य चाहिँ त्यो हो कि आज यो एउटा सिनाईकोबाट चाहिँ के हुन्छ भने बन्धुवाईको सेवकाई हुन्छ, दासत्वको सेवकाई हुन्छ, कहिले लिबर्टी हुँदैन हो। तर एउटा सियोन जायनबाटको जहाँबाट चाहिँ अनुग्रहको वचनले चाहिँ गर्छ, आज पूर्णता र परिपक्वता र पर्फेक्टमा ल्याउँदछ हो। यसैले गर्दाखेरि यो कुरालाई चाहिँ परमेश्वरले चाहिँ के हो, आज 12 जना चेलाहरू त थिए, तर प्रभुले चाहिँ लास्टको चाहिँ सुसमाचारमा चाहिँ के गर्नुभयो, एपोस्टल पावललाई नै चुने है। र एपोस्टल पावलले चाहिँ के भनेको छ भनेदेखि अघि हामीले 26को 19 पढ्यो नि, हे राजा अग्रिप्पा, अग्रिप्पालाई नै बाइबलको वचन त थाहा थियो है। हे राजा अग्रिप्पा है, म त्यो स्वर्गीय दर्शनदेखि अनाज्ञाकारी भइन है। यता हितोपदेशमा चाहिँ के हो भने हामीले चाहिँ 29को 18मा भन्यो नि, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू नाश हुन्छ। यसै नाश हुन्छ नि। अब त्यहाँ अनमेल हुन्छ, मिलाप हुँदैन, को भन्दा को ठुलो, को भन्दा सानो इत्यादि कुराहरू हुन्छ नि त हो। त्यहाँ जहाँ चाहिँ दर्शन छैन त्यहाँ मान्छेहरू नाश हुन्छ हो। त्यहाँदेखि एकपल्ट पढिदिनुहोस् त फेरि त्यो 29को 18 पद। 29को 18 पदमा जहाँ दर्शन छैन त्यहाँ चाहिँ मान्छेहरू नाश हुन्छन्।
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
आमेन। हेर्नुहोस् त, जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू भाँडिन्छन्, अनि जहाँ के हो व्यवस्था पालन गर्छ त्यो मान्छे बुद्धिमान हो। हो, यसैले गर्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ भिजनको कुरा गरेको छ हो। अनि यता पावलले पनि भिजनको कुरा गरेको छ, जहाँ दर्शन, हे स्वर्गीय दर्शनदेखि म अनाज्ञाकारी भइनँ। जब तपाईँ र हामीले चाहिँ है अनुग्रहको वचनद्वारा प्रभु येशू मसीहमा चाहिँ हामी पक्का नयाँ जन्म पाइसकेपछि हामीलाई चाहिँ के हो, स्वर्गीय दर्शनमा चाहिँ हामीलाई चाहिँ लान्छ हो। पवित्र आत्माले हामीलाई प्रेममा मात्रै ल्याएन नि त, पवित्र आत्माले चाहिँ के गर्यो हामीलाई चाहिँ आज पवित्र आत्माले हामीलाई त हेभेनली भिजन देखाइदियो। त्यहाँदेखि हेर्नुहोस्, अब तपाईँले यसलाई दह्रो किसिमले पढे बुझेन भने नि लास्टमा त 5वटा बुद्धिमती कन्या जस्तो होइन कि 5जना मूर्ख कन्या जस्तो हुन्छ। बुझ्नु चाहिँ पर्छ यहाँनिर। Where there is no vision people shall perish हो। अनि पावलले भन्छ कि हे राजा अग्रिप्पा, म स्वर्गीय दर्शनदेखि अनाज्ञाकारी भइन हो। यो कुरालाई चाहिँ हामीलाई चाहिँ होली स्पिरिटले चाहिँ हामीलाई इन्सपायर गरिसकेपछि त्यो हेभेनली भिजन चाहिँ के हो भन्ने कुरा हाम्रो जीवनमा चाहिँ हामीले बुझ्न सक्छौँ हो। यसैले गर्दाखेरि त्यो भिजन त्यो हेभेनली भिजन चाहिँ एउटा थर्ड क्लास भन्दा नि समाजमा बहिष्कृत मान्छे जो रेहाबले पाएको रहेछ नि त। She was के हो, समाजको बहिष्कृत मान्छे थियो, नराम्रो अब नाममा आउँथ्यो हो। तर राहाबले चाहिँ के गर्यो भने यो भिजन है, हेभेनली भिजन बुझेको रहेछ नि त हो। ठुलो काम त गरेन, जिम्मा त ठुलै थियो कि अब यहोशूले पठाएको दुईटा जासुसलाई चाहिँ उसले लुकाएर राखिदियो। किन उसले त्यो लुकाउन सक्यो भन्दाखेरि चाहिँ उसले त्यो भिजन बुझेको थियो नि त, हेभेनली भिजन बुझेको थियो नि। त्यसले गर्दाखेरि उसले लुकाइराखिन्। अनि त्यहाँ त मान्छे अब आइरहेछ, यरीको मान्छेहरू खोजिरहेछन्। अनि त्यहाँदेखि के भयो भनेदेखिलाई चाहिँ है लास्टमा उसले डिमान्ड पनि गर्छ, हेभेनली भिजन भएपछि म प्रभुसँग भन्न सक्छु अथोरिटी साथ, तर यदि भिजन छैन भने त मलाई त फेरि साह्रो पर्छ नि त होइन। त्यस्तै किसिमले त्यो राहाबले चाहिँ के भन्छ भने, हेर मैले तपाईँको लागि यत्रो ज्यान जगाएर लुकाइदिएँ, मलाई थाहा छ त्यो भिजन, तपाईँहरूले अब तपाईँहरूको त्यो स्वर्गीय दर्शन मलाई थाहा छ, अब म र मेरो परिवारलाई बचाइदिनुहोस्। प्रेरित 16:31 पनि त्यही छैन त, म र मेरो परिवारलाई बचाइदिनुहोस्। हुन्छ, अब हामी जानेछौँ, यो ध्वस्त त गर्ने नै हो होइन। अनि त्यसले गर्दाखेरि अब तर तपाईँले एउटा कुरा गर्नुपर्छ है, तपाईँको झ्यालमा चाहिँ के गर्नुपर्छ, एउटा रिबन चाहिँ तल झार्नुपर्छ। अनि त्यो रिबन चाहिँ के भने रातो क्रिम्सन कलरको रिबन चाहिँ लाउनुपर्छ भनेपछि होइन, यदि त्यो लायो भने चाहिँ तपाईँ र तपाईँको बचाउने जिम्मा चाहिँ हाम्रो हो, तर यदि त्यो लगाएन भने चाहिँ हामी चाहिँ निर्दोष हुन्छौँ तपाईँको रगत र परिवारको रगतदेखि भनेर चाहिँ दुईजना जासुसले भन्छ। अनि पछि गएर चाहिँ जोसुवालाई नै भनिसकेपछि अब त्यो स्त्रीले के अरे, राहाब त राहाबै थिए नि, तर आज के भयो, उसले चाहिँ त्यो रिबन चाहिँ स्वर्गीय दर्शनको प्रकाश हो, the blood of the everlasting covenant हो। अनि मैले नि मजाको लागि रातो बनाएको होइन नि, देखाउनको लागि बनाएको होइन नि, कभनेन्ट करारको लागि मैले बनाएको होइन। जसरी उसले चाहिँ के हो, रिबन तल झारिन् त भरे चाहिँ अब के हो, इजरायलीहरू आक्रमण गर्दाखेरि त्यत्रो विनाश भए, सबै मरे होइन, तर राहाब अनि त्यहाँदेखि उसको परिवार चाहिँ बाँच्यो। बाँचेको मात्र होइन नि, फेरि मैले तपाईँ हामीले नि के मुक्ति मात्रै पाए भयो भन्ने हुन्छ नि, होइन नि, स्वर्गीय राज्यको महिमाको अधिकारी नै बनायो नि त राहाबलाई। पछि उहाँको नाम चाहिँ के हो, इजरायलको वंशावलीमा लाइयो। अनि त्यहाँदेखि उसको नाम पनि अब के हो, बाँच्यो मात्रै न, त्यो महिमाको पात्र नै भयो नि त। यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले चाहिँ के हो, यो स्वर्गीय दर्शनप्रति अनाज्ञाकारी भएन भनेर राहाब जस्तोले एउटा विश्वास गरेर अगाडि गर्दा त्यत्रो आशिषको पात्र, महिमाको पात्र भयो भने आज तपाईँ र हामीलाई पनि आज के भने हाम्रो लिमिटेसन हेर्नु हुँदैन। हामी जब लिमिट हेर्छौँ नि, म के गर्न सक्छु भने नि, हामी त्यसले बुझेको छैन र हामी हाम्रो आफ्नो क्षमताभित्र जान्छौँ, तर हाम्रो क्षमतादेखि बाहिर चाहिँ के गर्नुहुन्छ, परमेश्वरको योजना हो, बियोन्ड the limitation चाहिँ उहाँले गर्नुहुन्छ हो। त्यसले गर्दाखेरि हाम्रो प्रभु येशू मसीह चाहिँ के हो, आज सम्भवका परमेश्वर हुनुहुन्छ हो। यसैले गर्दाखेरि चाहिँ आज त्यो स्वर्गीय दर्शनप्रति अनाज्ञाकारी भएन। अब नयाँ करारमा आइसकेपछि प्रभुले चाहिँ के हो, स्वर्गीय दर्शन चाहिँ हेभेनली चर्चहरू छ छैन होइन, अहिले संसारमा के हो, पहिलाभन्दा साह्रै धेरै चर्च छ, जताभावी चर्च छ, घर घरमा चर्चमा छ होइन। तर आज त्यो हेभेनली भिजनमा छ कि छैन? फेरि त्यसो गर्दा हामीले गर्दाखेरि हेर्नुपर्ने नक्सा र ऐना त फेरि यही हो। यो ऐनामा हेरेन भने आफ्नो विचारमा लागेन धोका खान्छ। मैले अरूले गरेको हेर्ने पनि होइन, कसले के गर्यो कसले के गर्यो भनेर होइन, त्यो अरू मान्छेको कामलाई नै हेर्ने होइन, मेरो आफ्नो विचारले हेर्ने नै होइन। ब्लु प्रिन्ट चाहिँ यहाँनिर छ हो। यो ब्लु प्रिन्ट चाहिँ के हो भने यसमा चाहिँ अब हेभेनली भिजन चाहिँ कसरी चाहिँ भन्दाखेरि नि, आज यसले मात्रै तपाईँ र हामीलाई चाहिँ के गर्छ, सेटिस्फ्याक्सन मात्र होइन, पिताको राज्य र उहाँको धार्मिकताको पूर्णतामा ल्याउँछ हो। तर अब यहाँनिर चाहिँ के भनेदेखि अब त्यो भिजन छैन भने हाम्रो आफ्नो विचारको, अर्काले देखेको, अर्काले गरेको हिसाबले हामीले घर बनाउँछौँ या त काम गर्छौँ हो। त्यसैले गर्दा धेरैले धोका खाएको छ भन्दाखेरि कसले भन्छ भने मैले भन्ने होइन धोका खाएको, परमेश्वरको वचनको नक्साले भन्छ, पवित्र शास्त्रको नक्साले भन्छ हो। यसैले गर्दाखेरि चाहिँ यो हेभेनली भिजन चाहिँ पवित्र आत्माको प्रकाशद्वारा वचन चाहिँ ज्योतिर्मय भएपछि मात्रै हामीले यसलाई बुझेर चाहिँ अगाडि बढाउन सक्दछौँ हो। नत्र भने हामी यो चाहिँ बुझ्न सक्दैनौँ र त्यहाँ चाहिँ आशिषको फनेल चाहिँ हुँदैन, त्यहाँ चाहिँ मान्छेको बल र बुद्धिको फनेल हुन्छ। त्यहाँ भनेको झर्ने आशिष हो। परमेश्वरबाटको आशिष हामीलाई चाहिन्छ, तर त्यसलाई चाहिँ राइट ग्राउन्ड चाहिन्छ। यति सिरियस छ कि है, यति सिरियस छ। अहिले त के हो, जस जे गरे नि हुन्छ, हँसा नचा खेला ढाल्दै हुन्छ, हुँदैन। परमेश्वर अगाडि डराउनु पर्छ। भिजन देख्ने मान्छे स्वर्गीय दर्शन भएको पहिलो गुण चाहिँ के भन्छ, परमेश्वरको डर मान्छे उसले। अब मैले भनेको त अब कसैबाट पढेर कसैबाट सुनेको त म त धोका, म त एक नम्बर त म धोकेबाज हो, तपाईँहरू धोका खाइरहेको छु, धोका दिने हो नि त। त सबभन्दा पहिला चाहिँ के हो, स्वर्गीय दर्शनले सबभन्दा पहिला आफूलाई चाहिँ कन्फर्मेसन चाहिँ होली स्पिरिट दिन्छ वचनमा है, परमेश्वरको वचनमा। यसैले गर्दाखेरि यो कुराहरूले तपाईँले ध्यान दिएर सुन्नुहोस्। धेरै मान्छेहरू चाहिँ नि टक्कर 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 खाएर ठुल्ठुलो काम गर्ने के गर्नु, यो अनुसार पाएन भने त गयो, त्यो भिजन अनुसार गएन भने गयो। एकपल्ट मेरो साथी थियो, धेरै इमान्दारी मान्छे, धेरै परिश्रम गर्ने मान्छे। अब यो चाहिँ आज के भने मण्डलीमा भएको म व्यक्तिको कुरा गर्छु र अगुवाहरूको कुरा गर्छु र मण्डलीको सञ्चालकहरूलाई नै कुरा गरेको यो चाहिँ, ताकि यो चाहिँ दर्शनभित्र हामी पाइनुपर्छ र दर्शनभित्र हुनुपर्छ र मात्रै परमेश्वरको महिमा हुन्छ। त्यो साथीले पनि हङकङमा चाहिँ 10 मिलियनको प्रोजेक्ट लियो, राम्रो छ, इन्जिनियर छ, अफिस छ होइन। लास्टमा काम गरिसक्यो, प्रोजेक्टको त्यत्रो ठुलो कन्स्ट्रक्सन प्रोजेक्ट थियो, सकिसकेपछि अनि एउटा चिफ इन्जिनियर गएर अनि त्यो घरलाई चाहिँ हेर्नु पर्थ्यो कि जाँच्नु पर्थ्यो। जाँचेर हेर्दाखेरि त ब्लु प्रिन्टसँग मिलेन। यो हङकङमा भएको कुरा हो, मेरै साथी हो। अरू नभएपछि त 10 मिलियन त गयो नि त, सरकारले लिएन नि त, त्यो एकोर्डिङ टु डिजाइनमा थिएन। तपाईँ र मेरो सेवा आज कहाँ छ त? प्रिन्ट यहाँ छ, प्रिन्ट यहाँ छ। त्यसले गर्दाखेरि त्यहाँदेखि लास्टमा त पैसा त डुबेपछि साथी त साङ्ला लिएर त जाँदै रहेछ, 4-5 जना साथीले ल्याएर चाहिँ बचाइदियो होइन। हङकङमा भएको कुरा हो त्यो चाहिँ है, उसको नाम नराखौँ होइन। अनि उहाँले त्यसो गरेर, अनि यो चाहिँ मैले के भने according to the design heavenly भिजनमा हामी धेरै हौँ थोरै हौँ, राम्रो गरौँ नराम्रो गरौँ, तर परमेश्वरको वचन अनुसार चाहिँ हामी पाइनुपर्छ। Rooted and builded and grounded चाहिँ के हो, वर्ड अफ गडमा हामी हुनुपर्छ। यो दर्शन र भिजनभित्र हुनुपर्छ हो। अनि यसैले गर्दा त्यहाँ चाहिँ तपाईँको सन्तुष्टि र होइन कि तपाईँको पूर्णता चाहिँ परमेश्वरको योजना र इच्छै त्यहाँ छ हो, नत्र भने छैन, नत्र भने छैन। कसरी छैन भने गऱ्यो भने चाहिँ लास्टमा चाहिँ धर्म सङ्कटमा पर्छ हो। अब मोशाले आज माथि सिनाई पर्वतमा गएर परमेश्वरको दर्शन पाएर चाहिँ उसले बाचाको सन्दुक ल्यायो है। बाचाको सन्दुक ल्याउँदाखेरि मोशालाई 4 पल्ट चाहिँ के भनेको छ, मैले डाँडामा देखाएको जस्तो बनाऊ है, डाँडामा देखाएको जस्तो भनेर 4 पल्ट भनेको छ, ताकि मोशाले एक पनि तल र माथि वर पर गर्न पाउँदैन थियो। उसलाई घरिघरि रिमाइन्ड गर्यो मोसालाई नि, मैले डाँडामा देखा जस्तो। जब पछि मोसाले चाहिँ के गर्यो, बाचाको सन्दुक र त्यो ट्याबरनाकल चाहिँ नि, त्यसको चाहिँ तपाईँ र हामीलाई पनि पवित्र आत्माले चाहिँ अब अगाडि बढेपछि त त्यो बाचाको सन्दुक ट्याबरनाकल चाहिँ काँटी साइज सबै तपाईँ हामीलाई पढ्न मनपर्छ, फेरि पढ्न मनपर्छ क्या, त्यो काँटीको के अर्थ, त्यो मेटेरियलको के अर्थ, त्यो सामानको अर्थ के भने हामीलाई बुझ्न मनपर्छ, पवित्र आत्माले दिन्छ हो। एउटै पनि तलमाथि नगरिकन त्यो अनुसार चाहिँ मोसाले बनाइसकेपछि डेडिकेट गर्यो। मोसाले चाहिँ अब मैले चाहिँ प्रस्थानको पुस्तक चाहिँ अब अहिले चाहिँ 25 देखि लिएर मैले 40 सम्मको कुरा गर्दैछु होइन। जब अनि त्यहाँदेखि के भयो, 40मा चाहिँ बनाइसकेपछि चाहिँ अनि उसले चाहिँ डेडिकेट गरेपछि के हो, परमेश्वरको महिमाले चाहिँ त्यो बाचाको सन्दुक त्यो ट्याबरनाकल चाहिँ टन्नै प्रभुको महिमाले भरेपछि पृष्ठहरू पनि त्यहाँ जान सकेन। त्यसको मतलब आज तपाईँ भिजन र दर्शनमा हुनुहुन्छ भने त्यस्तो किसिमको महिमाले तपाईँलाई डोर्याउँछ हो, तपाईँ त्यो महिमाको भित्र हुनुहुन्छ। त्यसले गर्दाखेरि आज के हो, त्यो ट्याबरनाकलले एउटा भिजन, एउटा के हो, प्याटर्न दियो। अब यदि अब आजको के अरे नोहाको आर्क चाहिँ के हो, क्राइस्ट हुनुहुन्छ, जिसस the Christ नोहाको आर्क हो है। दोस्रो कुरा चाहिँ के भने तपाईँहरू अब अहिले जहाँ भए पनि यति त थोरै समय, आजको दिन 6 घन्टा अनि एकछिन समयमा दिनुहोस्, किनभने यो बुझेन भने अर्थको अनर्थ लाग्छ के, परिश्रम चाहिँ के हो खेर जान्छ नि त, अब त्यो नजाओस् भनेर भनेको। अब यो नोहाले चाहिँ बनाउँदाखेरि चाहिँ 300 हात लामो थियो लम्बाइ, 50 हात चौडाइ थियो, 30 हात माथि थियो। तर त्यसको माथि झ्याल चाहिँ के थियो, माथि टपदेखि एक क्युबिट तल थियो भने पस्ने ढोका चाहिँ तल फेदमा थियो, साइडपट्टि थियो। अनि के अरे नोहालाई भनेको छ कि आज नोहाले के गवाइदिन्छ भने 3 पल्ट चाहिँ परमेश्वरको आज्ञा अनुसार गरे भन्ने छ। परमेश्वरको आज्ञा अनुसार आज सेवा त चौतर्फी गर्दै होला नि त होइन।
फाइन। मिराकल पनि हुँदै होला नि त, फाइन, तर प्याटर्नमा छ कि छैन, भिजनमा छ कि छैन, कुरा यहाँ आउँछ नि त। अनि यदि नोहाले त्यो जहाजलाई किन त्यो माथि बनाएको झ्याल चाहिँ, त्यसको पनि एउटा अर्थ छ है, त्यसको अर्थ पछि कुनै समय भनौँला। किन ढोका चाहिँ तल, त्यसको नि अर्थ छ। अनि लम्बाइ किन 300, चौडाइ किन 50, अनि उचाइ किन 3, त्यहाँ नि 3 तला थियो फेरि है, एक तला मात्रै थिएन नि, 3 फ्लोर थियो त्यहाँ। किन त्यो फेरि 3 तला भएको फेरि, त्यसको नि अर्थ र रहस्य छ हो। अनि त्यहाँ 3 पल्ट भनेको छ कि नोहाले चाहिँ परमेश्वरको आज्ञाअनुसार गरेपछि के भयो, त्यहाँ कि पानी पर्यो 40 दिन 40 रात, के भयो त, त्यो पानी जहाजमा कोही पनि डुबेन र कोही पनि मरेन होइन, पानी त माथि तैरियो नि त। आज ख्राइस्ट येशू नै त्यो नोहाको आर्क हुनुहुन्छ। त्यसैले गर्दाखेरि येशू ख्रिस्टमा पनि आज त्यो नोहाको आर्कमा चाहिँ के छ, जसरी चाहिँ वचन अनुसार चाहिँ आज्ञा अनुसार गर्दाखेरि चाहिँ त्यो नोहाको जहाज डुबेन, सबै मान्छेहरू बाँचेको कारणले गर्दा हामी पनि आज के छौँ, जीवित छौँ यहाँ। त्यही नोहाको 3 भाइ छोराको हामी एउटा सन्तान हौँ हो, नोहाकै सन्तान 3 भाइ छोरा थिए हो। त्यहाँको 3 भाइमा चाहिँ त्यहाँ धेरै मान्छेको लुकेको छ कि त्यो कान्छाको नाम चाहिँ हाम हो। हामले चाहिँ के हो, बाबाको नग्नता बताएपछि अहिलेसम्मको यो सबै गन्डागोलको श्राप पाएपछि हामको छोरा कानान, कानानको छोराबाट चाहिँ आज पछि चाहिँ के हो, नेमरड जन्मियो। नेमरडले चाहिँ के हो, बाबेलको धरहरा खडा गर्यो होइन। त्यहाँदेखि त्यस्तो पछि त्यहाँनिर चाहिँ एउटा रहस्यको कुरा छ, त्यो पनि कुनै समय त्यो पनि दिउँला, किनभने हामलाई त्यस्तो होइन, किन नोहाले चाहिँ हामलाई श्राप दियो। एउटा भाइको 3टा छोरा थियो नि होइन, हामले चाहिँ त्यसरी श्राप पायो हो। यसैले गर्दाखेरि आज यो स्वर्गीय दर्शन चाहिँ के हो, एकदमै चाहिँ आज नयाँ टेस्टामेन्टमा, नयाँ करारमा प्रभु येशू मसीहलाई कसलाई दिएको थियो, प्रेरित पावलले दिएको थियो हो। प्रेरित पावलले दिँदाखेरि चाहिँ के भनेदेखि आज धेरै ठाउँमा चाहिँ मान्छेले गर्न नसकेको कुरा चाहिँ यहाँ छन्। त्यो हेभेनली भिजनमा चाहिँ के छ भने हामीले देखेको एउटा अलिकति आउटलाइन गर्छु है। पहिला कोरिन्थी 12मा, रोमीको पुस्तक 12 अध्यायमा है आइसकेपछि त्यहाँ दानहरूको गिफ्टहरूको कुरा गरेको छ मण्डलीको लागि होइन। इफिसी 4 अध्याय आएपछि पनि त्यहाँ सेवाकाई र दानको विषयमा कुरा गरेको छ हो। यसैले गर्दाखेरि अब हामीले 12 अध्यायमा पायौँ, रोमीको 12मा पनि त्यो अलिकति अब आउटलाइन गरेको छ। अनि त्यहाँदेखि अब पहिला कोरिन्थी आज के हो, आज त्यहाँनिर 12 अध्यायमा पनि लेखेको छ है। 12 अध्यायको लास्ट पद र 13 अध्यायको पहिलो पद यिनीहरू चाहिँ फेरि कनेक्टेड छ नि। अनि त्यहाँदेखि 14 पदको लास्ट पहिलो पद चाहिँ यिनीहरू इन्टरकनेक्टेडको छ। यो कुरालाई बुझ्नको लागि चाहिँ हामी चाहिँ फेरि भिजनमा हुनु पर्यो नि त होइन। त्यहाँदेखि के लेखेको छ भने त्यहाँ चाहिँ परमेश्वर प्रभु येशू मसीह चाहिँ के गर्नुभयो, आज तल नरक लोकमा पनि जानुभयो र स्वर्ग लोकमा पनि पुग्नुभयो है। जो माथि जानुभयो उहाँ तल पनि जानुभयो होइन। तल गएर फेरि माथि आएपछि चाहिँ मानिसलाई चाहिँ के गर्यो, दानहरू गिफ्टहरू दियो हो। अनि सबभन्दा पहिला चाहिँ के भनेदेखि चाहिँ गिफ्टहरू दिँदाखेरि चाहिँ मान्छेको योग्यता अनुसार परमेश्वरले चाहिँ कोहीलाई एपोस्टल बनायो, कोहीलाई प्रफेट, कोहीलाई इभेन्जेलिस्ट, कोहीलाई पास्टर, कोहीलाई टिचर होइन, फाइभ फोल्ड मिनिस्ट्री दियो हो। अनि उता 9वटा गिफ्टहरू छ त्यहाँ हो, हिलिङ गर्ने, मिराकल गर्ने, आत्मा बचाउने, गभर्न गर्ने, यस्ता 9वटा गिफ्टहरू त्यहाँनिर छ। अनि 5वटा मिनिस्ट्री छ यो हो। यो के को लागि भनेदेखि चाहिँ अब इफिसीको पुस्तक 4 अध्यायको 13, 14, 15मा कम्प्लिट एन्सर छ त्यहाँ। माथि मिनिस्ट्री दिनुभयो, किन दिनुभयो त त्यो मिनिस्ट्री 5वटा सेवा भनेपछि त्यही तलतिर एन्सर छ है। परमेश्वरको ज्ञानको पूर्णतामा आएर चाहिँ के हो, आज मान्छेलाई चाहिँ विश्वासको एकतामा ल्याउनुको लागि भनेर चाहिँ इफिसीको पुस्तक 4 अध्यायको 11 मात्रै हेर्दाखेरि अपुरा हुन्छ है हामीले। तर 11 चाहिँ के हो, त्यो दियो, तर 12, 13, 14, 15मा चाहिँ के को लागि दिएको भन्ने कुरा त्यहाँ पाउँछ हामीले। के को लागि हामीलाई चाहिँ प्रभुले चाहिँ बचाउनु भयो, मुक्ति दिनुभयो र मण्डलीमा चाहिँ त्यो फाइभ फोल्ड मिनिस्ट्री र नाइन फोल्ड गिफ्ट दियो नि त, त्यो के को लागि भन्ने चाहिँ अब त्यहाँ 13, 14, 15, 16 पदमा चाहिँ यसको लागि भनेर भनेको छ हो। अनि त्यसैले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आज त्यहाँ एउटा प्याटर्न दिएको छ। त्यो त एउटा मिनिस्ट्री र त्यो सेवाकाई फाइभ फोल्ड मिनिस्ट्री र यता चाहिँ के हो, नाइन फोल्ड गिफ्ट भयो। त्यो चाहिँ आज के रहेछ, विश्वासको एकतामा र प्रभु येशू मसीहको पूर्णतामा ल्याउनको लागि यो काम प्रभुले विश्वासीलाई योग्यता अनुसार चाहिँ दान दिएछ हो। त्यही अनुसार चाहिँ के हो, मण्डलीमा चाहिँ प्रभुको काम र महिमा होस् भनेर चाहिँ त्यो गिफ्टहरू दिएको हो। त्यो।
गिफ्ट भनेको ठुलो बनाएको होइन नि, उसलाई चाहिँ के हो, त्यो प्रभुको मण्डली र देहलाई चाहिँ के हो, पूर्णतामा ल्याउनु, विश्वासको एकतामा ल्याउनुको लागि हो, होइन। अनि त्यहाँ के उहाँले चाहिँ अर्को अफिसिएट के गरेको छ भने प्रेरितहरूको काम चाहिँ प्रेरितहरूको कामलाई चाहिँ वर्क अफ होली स्पिरिट पनि भन्छ। प्रेरितको पुस्तक अब हामीले चाहिँ 1 अध्यायदेखि लिएर 28सम्म हेऱ्यो भन्दाखेरि नि 1 अध्यायमा चाहिँ के लेख्छ भनेदेखि परमेश्वरले चाहिँ जो गर्नुभयो र गराउनु भयो हो। अनि 28को लास्टमा चाहिँ उहाँले चाहिँ के हो, नो म्यान फरबिडिङ, उहाँको राज्यको विषयमा सिकाउनु भयो है। आज परमेश्वरको अल्टिमेट उद्देश्य तपाईँ र म चाहिँ के हो, उहाँको राज्य र उहाँको धार्मिकतामा चाहिँ पाइनु हो। उहाँको किङडम अफ गड र उहाँको राइचियसनेसमा पाउनुको लागि हो। प्रेरितको पुस्तक 28को लास्ट 2मा चाहिँ के भन्छ भने पावल चाहिँ रोममा गए। रोममा गइसकेपछि उनी चाहिँ के गरे, आज भाडाको घरमा बसेर सबै मानिसलाई स्वागत गरे र उसले चाहिँ प्रभुको सुसमाचार प्रचार गरे र उहाँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको विषयमा उसलाई जानकारी दिए। तर 1:1 चाहिँ के लेखाएको छ, पवित्र आत्माले जो आज्ञा गर्नुभयो, होली स्पिरिट सेड, होइन, पावलले सेड गरेको होइन, पत्रुसले सेड गरेको, एपासले भनेको होइन, होली स्पिरिटले सेड भनेको छ हो। अनि त्यहाँदेखि यता आउँदाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ के गर्यो, प्रेरितहरू त अब कसरी कार्यशील भए, कसरी कार्यशील भयो भनेदेखि चाहिँ प्रेरितको पुस्तक 8को आत्मा, जब पवित्र आत्मा आउँछ नि तब तिमीहरू चाहिँ के हुन्छ, गवाई र साँची हुन्छ भन्छ। यसको मतलब म आज प्रभुको कुना सबभन्दा पहिला त के रहेछ, प्रेरितको 1:8 अनुभवमा त आउनु पर्ने रहेछ नि त हो। अनि त्यहाँदेखि चाहिँ अब त्यो प्रभुले भनिसकेपछि प्रेरितको पुस्तक 2 अध्यायको 4मा त जब पवित्र आत्मा आइसक्यो नि त हो। पवित्र आत्मा आइसकेपछि जो त्यहाँ 120 जनालाई प्रभुले चाहिँ के गर्नुभयो, पवित्र आत्माले भरेर एउटा मण्डली खडा गर्नुभयो नि त हो। त्यहाँदेखि चाहिँ एपोस्टलको काम सुरु भयो नि त। सबभन्दा पहिला पत्रुसले उभिएर चाहिँ के हो, अब उसले चाहिँ वचन, उसले चाहिँ प्रभुको टेस्टिमोनी दिन थाल्यो नि त होइन। पहिलो एपोस्टल पिटरले होइन, ऊ खडा भयो। अनि यस कारण चाहिँ पछिबाट जाँदाखेरि चाहिँ के भयो, जब 5 अध्यायमा पुगेपछि 6 अध्यायमा आयो, 6 अध्यायमा आइसकेपछि उहाँले चाहिँ के गर्नुभयो, 7 जना डिकन खडा गर्नुभयो हो। आज मण्डलीमा डिकन छैन भने नि धेरै अप्ठ्यारो हुन्छ। डिकन फेरि अपोस्टल, के अरे अब एल्डर होइन नि हो, त्यो प्रोसेस मात्र अब एल्डर्समा जानको लागि प्रोसेसमा छ ऊ चाहिँ हो। त्यसलाई चाहिँ भन्छ स्याङ्टिफिकेसन। अब परमेश्वरको ज्ञानको पहिचानमा जाँदाखेरि अब 7 जनालाई चाहिँ बोलाएर पवित्र आत्माले भरपुर भएका मान्छेहरूले ल्याएर चाहिँ अनि प्रार्थना गरिदिएपछि के हो, 7 जना डिकन्सहरू खडा भए। अनि त्यहाँदेखि पछिबाट चाहिँ एपोस्टल पावलले चाहिँ के हो, प्रेरितको पुस्तक 14:23 पढ्नु भने चाहिँ आज एल्डर्स एपोइन्ट गरेको छ हो। टाइटसले पनि यो अनुमति पाएको थियो 3:5 नि। अझ त्यहाँ के भएको छ, टाइटसले पनि मण्डली मण्डलीमा गएर चाहिँ आज के हो, एल्डर्सहरू खडा गर्नु भनेको छ। अब यसको मतलब चाहिँ फिलिपी 1:1 पढिदिनुहोस् त। यो त्यो फिलिपीको मण्डलीमा तिनैजना रहेछ, एपोस्टल पनि रहेछ, एल्डर पनि रहेछ, डिकन पनि रहेछ, सेन्डर पनि रहेछ हो। फिलिपी 1:1 पढिदिनुहोस् त।
ख्रीष्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सन्तहरूलाई।
त्यहाँ सन्त अनि बिशप र डिकन छ नि, यो चाहिँ मण्डलीको भिजनको प्याटर्नको एउटा मण्डली हो यो चाहिँ हो। त्यहाँ के रहेछ त, बिशप रहेछ, त्यहाँ रहेछ डिकन रहेछ होइन। अब बिशपले के गर्छ, उसको वचनको एक्सपाउन्ड गर्छ बिशपले होइन। भनेपछि डिकनले के गर्छ, मण्डलीको एडमिनिस्ट्रेटिभ काम गर्छ उहाँको राज्यको लागि होइन। अनि सन्तगणहरू चाहिँ जम्मा हुन्छन्, सेन्टहरू हो। त्यसैले गर्दाखेरि यो कुरा चाहिँ पावलले भनेको हेभेनली भिजन हो। अनि यो कुरा अहिले धेरै ठाउँमा चाहिँ नबुझ्दाखेरि चाहिँ रङ किसिमले काम भइरहेको हुन्छ होइन। अब जसले चाहिँ महसुस गर्न सकिदियो त राम्रै हो होइन। त्यही भएर चाहिँ 2008 सालमा मैले एउटा सानो कपी पाएको थिएँ होइन। त्यो नभइन्जेलसम्म के को ठुलो हुनु हौ, के को यति भन्नु न, हामी प्रिन्सिपल चाहिँ भिजनमा हुनु पर्यो नि त, प्याटर्नमा हुनु पर्यो नि त होइन। त्यहाँदेखि 2008 सालमा मैले एउटा, म त त्यत्तिकै एउटा त्यस इन्डियन साथीले भेट्न जाँदाखेरि उसले मलाई एउटा सानो लिफलेट किताब दिएको थियो। अनि मैले त्यो पढेपछि यो चाहिँ बाइबलको चाहिँ के हो, न्यू टेस्टामेन्टको चाहिँ के भनेदेखि चाहिँ कुरा हो भनेपछि अनि त्यहाँदेखि मैले पढेर अरूलाई नै बाँडिदिएँ है। अनि त्यहाँदेखि यसले चाहिँ पछि नेपालमा गएर मैले यो बनाएँ। हेर्नुहोस्, यो भित्र चाहिँ 7वटा मेसेज छ। 2008 सालमा मैले 1000 कपी बनाएँ र धेरैले बाँडिदिएँ होइन। यसमा 1000 के हो, 7वटा मेसेज छ। यो चाहिँ हेभेनली स्वर्गीय दर्शनमा यो के छ भने है, यहाँ लेखेको छ स्वर्गीय के स्थानीय मण्डली ईश्वरीय क्रम है।
हेभेनली भिजनमा चाहिँ यहाँनिर चाहिँ लेखेको छ। यहाँनिर चाहिँ के छ, यसलाई भन्छ blood of the everlasting covenant. यो निलो किन छ? निलो चाहिँ भन्छ हेभेनली भिजन हो, होइन? यो परिवार के छ, यसले चाहिँ भन्छ होली स्पिरिट, होइन? अनि यो हात चाहिँ के छ, परमेश्वरको हात हो, के अरे बिसप, एल्डर्स, डिकन्सको हात हो। उसले के गर्छ, परमेश्वरको घर बनाउँछ, होइन? मण्डली बनाउँछ, होइन त? अनि त्यहाँ के चाहिँ के को लागि, पर्फेक्ट ब्राइडको लागि हो, यसको लागि। यो ब्राइड चाहिँ के हो, अब प्रकाशको पुस्तक 19:5-7 गएपछि यो ब्राइड त्यहाँ पाइन्छ हो। विश्वासको एकता र पूर्णतामा आउँदाखेरि आज लास्टमा चाहिँ प्रभु येशू मसीह आउनुहुन्छ नि, के को लागि, आफ्नो दुलहीसँग म्यारिड गर्नको लागि आउनुहुन्छ हो। अनि त्यसैले गर्दाखेरि यहाँभित्र चाहिँ 7वटा मेसेज चाहिँ के हो, यो अगाडिको फ्रन्ट पेजमै छ हो। यो भित्र चाहिँ 7वटा दर्शन छ। यसैले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ के हो, आज त्यो स्वर्गीय दर्शनभित्र है भनेर भनेको छ। अनि त्यहीबाट त्यसैले मलाई चाहिँ के गर्यो, अरू पनि मैले गस्पल ट्र्याक्सहरू उहाँको राज्यको लागि गरेको हो। यहाँ 5वटा चाहिँ छ। अनि यो 5वटा गस्पल ट्र्याक्सहरू त्यति नै बेला बनाएर चाहिँ के गर्यो, आज प्रभुको त्यो मण्डलीहरूमा चाहिँ के गर्नुभयो, गरियो, पठाइयो, होइन? त्यसैले गर्दाखेरि यो प्रभुले चाहिँ के हो, आज त्यो काम गर्नुभएको छ। र यसैले गर्दाखेरि हेर्नुहोस्, यहाँ मैले अलिक गोस्पल ट्र्याक्सहरू पनि ल्याएको छु, त्यही अनुसार बनाएकाहरू, होइन? अझ खास के भने तपाईँ र मलाई है आजको दिन चाहिँ के भने परमेश्वरले चाहिँ के हो, उहाँको कम्प्लिट इच्छा चाहिँ मण्डलीद्वारा पुरा होस् र मण्डलीद्वारा चाहिँ उहाँको काम चाहिँ भएर प्रभुको महिमा होस्। एक दिन तपाईँ र हामी उहाँ आउँदाखेरि चाहिँ के गरौँ, उहाँ आउँदाखेरि चाहिँ उहाँको महिमामा गएको चाहनुहुन्छ है, नत्र भनेदेखि हामी जान सक्दैनौँ हो। यसैले गर्दाखेरि परमेश्वरले यो स्वर्गीय दर्शनको चाहिँ के हो, हेभेनली भिजन चाहिँ त्यो प्याटर्नमा दिएको चाहिँ आज उहाँको महिमा र उहाँको प्रशंसालाई जब त्यहाँ पाइन्छ तपाईँ सन्तुष्टिको अति महासन्तुष्ट हुन्छ। अनि त्यति त्यहाँ नपुगे पनि एकजनाले अलिकति पारता ल्याएको छैन, जब त्यो मान्छेले नेपालमा बोल्छ नि, उसको बोलीमा वचनमा चाहिँ के छ, उसकोमा मान्छेमा हेर्दाखेरि साधारण मान्छे हो, तर बोलीमा अनुग्रहको वचनले चाहिँ के गर्छ, मान्छेको जीवनमा चाहिँ के हुन्छ भने परिवर्तन आएको छ। यसैले गर्दा परमेश्वरले चाहिँ तपाईँ हामीलाई चाहिँ यो हे राजा अग्रिप्पा, म त्यो स्वर्गीय दर्शनदेखि अनाज्ञाकारी भइनँ, होइन? अर्को कुरा चाहिँ के भने जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू नाश हुन्छ। आज तपाईँ र हाम्रो जीवनमा हामीलाई चाहिँ प्रभु येशू मसीहले चाहिँ तपाईँ र हामीलाई चाहिँ के हो, कम्प्लिट, पर्फेक्ट र सदाको लागि सिद्ध बनाउन चाहनुहुन्छ हो। One sacrifice is for forever हो। आज वान सेक्रिफाइस, एउटा बलिले, यहाँ धेरैले भन्छ नि पश्चाताप गर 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 भनेर भनिरहेको छ, सधैँ गिल्ट गिल्टी र कन्डेम गर्ने, आफै गिल्ट र कन्डेम भन्छ नि। तर वान सेक्रिफाइस प्रभु येशू ख्रीष्टले जुन क्रुसमा गर्नुभयो त्यो चाहिँ के हो, सदाका लागि, फरेभर, फरेभरको लागि गर्नुभयो, त्यो घरिघरिको लागि होइन। प्रभु येशू मसीह घरिघरि क्रुसमा जानुहुन्न नि त हो, घरिघरि रगत बगाउनुहुन्न नि त हो, घरिघरि चाहिँ उहाँ चाहिँ के हो, हामी त घरिघरि क्रुसमा टाँग्यो भने त त्यो रगतको बाचालाई चाहिँ जब मान्छेले टेक्छ भने नि त्यसको लागि दण्ड त धेरै ठुलो पो छ त हो। यसैले गर्दाखेरि हेब्रूको पुस्तक 10 अध्यायको 12 र 14 चाहिँ के छ, 14 चाहिँ धेरै छ, हेब्रूको 10:14 पढिदिनुहोस् त। वान सेक्रिफाइस क्राइस्टले गर्नुभयो नि तपाईँ र मेरो लागि चाहिँ के हो, सदाको लागि है। 10:14
किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ।
एकचोटिको लागि रहेछ, दुईचोटिको लागि रहेछ। त्यही भएर मैले सेवा गर्दा गर्दै मैले बुझिनँ भने नि आशिषको ठाउँमा त म त आशिष पनि नहुन सक्छु नि हो। वान सेक्रिफाइस he has, उहाँले गर्नुभयो, त्यो तपाईँ र मलाई चाहिँ सधैँको लागि चाहिँ के हो, आज उहाँले गर्नुभएको छ। मेरो पाप क्षमा भयो सधैँको लागि है, मेरो अब मुक्ति भयो सधैँको लागि है। त्यही सधैँको लागि होस् भनेर चाहिँ प्रभु येशू मसीहले के भन्नु भने, verily verily I say unto you, साँचो साँचो म तिमीलाई भन्दछु, यदि तिमीले चाहिँ के हो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने तिमीले चाहिँ अनन्त जीवन पाउनेछौ भनेको छ होइन। आज त्यो के भनेदेखि यूहन्नाको सुसमाचार 5:24 त्यो छ है। त्यसले गर्दाखेरि अनन्त जीवन भनेको नि घरिघरि मर्ने होइन क्या, अहिले मर्ने फेरि एकछिनमा बाँच्ने। हेर्नुहोस् त, अनन्त जीवनको अर्थ नबुझ्दाखेरि केले गर्दाखेरि व्यवस्थाले हामीले बुझ्न सकेनौँ। व्यवस्था दिमागमा चाहिँ पर्दा लगाइदियो, घुम्टो लगाइदियो व्यवस्थाले। त्यही भएर चाहिँ हामी चाहिँ के गर्छौँ, आज घरिघरि चाहिँ अब मरेको जस्तो, घरिघरि बाँचेको जस्तो, घरिघरि हराएको जस्तो हुन्छ नि। तर प्रभुले अनन्त जीवन चाहिँ के हो, उहाँले चाहिँ गिफ्टको रूपमा दिइसकेपछि त्यो फेरि के हो, अहिले भर्खरै मन पर्दा अनन्त जीवन दिने अनि मन नपर्दा फेरि नरकमा फाल्ने परमेश्वर त होइन नि त। किनभने उहाँले वान सेक्रिफाइसले चाहिँ सदाको लागि चाहिँ सिद्ध पार्नुभयो।
त्यसैले गर्दा अनुग्रहले हामीलाई मुक्ति दिन्छ, अनुग्रहले हामीलाई डोर्याउँछ, अनुग्रहले हामीलाई चाहिँ स्वर्गमा पुर्याउँछ। यो कुराको लागि चाहिँ आज प्रभु येशू मसीहले एउटा पिरियड छोडिदिएको छ, 7वटा मण्डली है। हेर्नुहोस् त, अस्ति मैले सात सातको कुरा हेरेँ, मेरो थुप्रै 7वटा छ मेरो माइन्डमा है। 7वटामा चाहिँ 7वटा मण्डलीको समयमा चाहिँ नि अब पहिलाको मण्डली एफेसस थियो है, लास्ट मण्डली चाहिँ के हो? लाउडेसिया हो। यो चाहिँ अनुग्रहको चर्चको मण्डली हो है, 7वटा टाइम हो है। त्यसले गर्दाखेरि पहिलो मण्डलीमा चाहिँ के भने एफेससको मण्डली, प्रभु येशू मसीह चाहिँ के हो? आज यो कुरालाई तपाईँ हामीले बुझ्दाखेरि आज म कहाँ छु त, अब मैले के गर्नुपर्ने त भन्ने कुरा थाहा हुन्छ नि। म एफेससको पालामा छु कि लौडिसियाको पालामा छु कि एपरमसमा छु कि उता थायटाइरामा छु, कता छु कता छु भन्नु भएन नि त। विश्वासी त कता कता नि है। प्रभुले चाहिँ त्यो 7वटा चाहिँ revelation of the Jesus Christ भनेर चाहिँ प्रकाशको पुस्तक 1मा चाहिँ लेखेको छ, revelation of the Jesus Christ. हेर्नुहोस् त, त्यो रेभलेसन चाहिँ तपाईँ र मलाई पनि प्रभुले चाहिँ दिनुभएको छ होइन। जब यूहन्नाले चाहिँ नि, जोनले चाहिँ जब के गर्यो, उसले जब जोन the apostle जोनले चाहिँ नि प्रभु येशू मसीहलाई चाहिँ नि पहिला शरीरमा देख्यो, हामी जस्तै एकपल्ट शरीरमा देख्यो, दोस्रो कुरो चाहिँ डाँडाको रूपान्तरमा देख्यो, छक्कै पर्यो होइन। अनि जोनले चाहिँ अर्को चाहिँ क्या देख्यो, कसरी बौरी उठेको जोनलाई देख्यो हो, जोन the apostle है, हजुर 12 जना चेलामा एउटालाई चाहिँ। अनि लास्टमा चाहिँ को हो, पात्मसको टापुमा चाहिँ मरेर बौरी उठ्नु भएको प्रभु येशू मसीहलाई त्यहाँ देख्दाखेरि कस्तो थियो? आज प्रभु येशू मसीहको रेभलेसनमा उहाँले देख्दाखेरि आज के थियो भने कपाल चाहिँ ऊन जस्तो सेतो थियो, यसको एउटा अर्थ लाग्छ। आँखा चाहिँ आगो निस्किरहन्थ्यो, यसको अर्थ लाग्छ, त्यत्तिकै लेखेको होइन त्यहाँ हो। उहाँको अनुहार चाहिँ घाम जस्तो चम्किएको थियो र मुखबाट चाहिँ के हो, अझ आवाजहरू चाहिँ गर्जनको जस्तो आवाज आयो। त्यो त्यसै लेखेको होइन है, त्यो हामीलाई इन्टरटेन गर्न लेखेको होइन नि हो। त्यसको अर्थ चाहिँ किन मुखबाटको आवाज होइन। अनि त्यहाँदेखि उहाँको चाहिँ के हो, कपडाहरू चाहिँ के हो, उहाँको चाहिँ अब पुजारीको पेटी लाउँदाखेरि मान्छेले पेटी तल कम्मरमा लाइन्छ, तर त्यस बेला उहाँले चाहिँ के गर्नुभएको थियो, छातीमा लाउनु भएको थियो। कोही मान्छे छातीमा यहाँ पेटी कस्यो भने के हुन्छ, बौला भन्छ नि त होइन। त प्रभु येशू मसीह त्यहाँ देखा पर्दाखेरि के हो, कम्मरमा पेटी यहाँ चाहिँ छातीमा बाँध्नु भएको थियो, त्यसको अर्थ छ फेरि हो। अनि त्यहाँदेखि उहाँले चाहिँ के गर्नुभयो, सामदान देख्नुभयो होइन। सामदानमा के हो, 7वटा चाहिँ बत्ती हुन्छ होइन। अनि त्यहाँदेखि हातमा के थियो, 7वटा तारा थियो होइन त। 7वटा तारा चाहिँ 7वटा मण्डलीको दूत हो। सामदान चाहिँ के हो, 7वटा चाहिँ के हो, आज मण्डली हो। त्यही भएर चाहिँ 2 र 3 अध्यायमा जाँदाखेरि आज पहिलो मण्डली चाहिँ के छ, एफेससबाट सुरु हुन्छ हो। एफेससबाट सुरु भएपछि म यसलाई ब्रिफली मात्रै अब भन्छु, किनभने यसमा डिटेल भन्ने अलिक समय पनि छैन होइन। छोटोमा चाहिँ एउटा पहिलो मण्डली चाहिँ एफेससको मण्डली हो होइन। एफेससको मण्डलीलाई चाहिँ के हो, आज तपाईँ हामीले चाहिँ पहिलो चाहिँ के हो, एफेससको मण्डली भन्छ। अब यो चाहिँ के हो, आज त्यो प्रभु येशू ख्रीष्टको मृत्यु भएपछि, मसीहको डेथ भएपछि खडा भएको हो। र एफेससको मण्डली चाहिँ के हो, प्रभु येशू मसीह बौरी उठेर गएपछि नि एडी 100सम्म, 100 एडीसम्म चाहिँ एफेससको टाइम थियो। त्यो एफेससको पालामा नै निकोलाइटको शिक्षा आइसकेको थियो। एउटा एल्डर्स र डिकन्स र प्रभुका टिचरहरूले मण्डलीभित्र चाहिँ आज निकोलाइटनको शिक्षा आयो कि आएन भनेर हामीलाई थाहा हुनुपर्छ हो। त पहिलो मण्डली चाहिँ एफेसस थियो नि, त्यो 100 एडीसम्म थियो नि त हो। अनि त्यो चाहिँ के भयो, आज त्यहाँ नै एउटा के रहेछ भने, एउटा के रहेछ भनेदेखि चाहिँ निकोलाइटको शिक्षाले असर पारेको रहेछ हो। अनि त्यहाँ पहिलो प्रेम त्यागेको रहेछ है, फर्स्ट प्रेम चाहिँ त्यहाँ थिएन। अनि जसले जय पाउँछ म उसलाई चाहिँ जीवनको रूपमा खान दिन्छु भन्यो, त्यो चाहिँ पहिलो एफेससको मण्डली होइन। अनि दोस्रो चाहिँ स्मर्णा आउँदछ हो। स्मर्णा मण्डली चाहिँ के भनेदेखि दोस्रो मण्डली हो। त्यो 7वटा सामदानबाट कुरा हुँदैछ होइन, 7वटा ताराबाट कुरा हुँदैछ, 7वटा मण्डलीको कुरा हुँदैछ नि त होइन। अनि त्यहाँदेखि दोस्रो चाहिँ के रहेछ त, स्मर्णा हो। आज स्मर्णा मण्डलीमा चाहिँ के हो, त्यहाँनिर चाहिँ त्यो स्मर्णा मण्डली चाहिँ त्यहाँदेखि त्यहाँबाट सुरु भएर चाहिँ गयो होइन। गएपछि त्यो चाहिँ त्यसलाई चाहिँ पर्सिक्युटेड चर्च भन्छ। त्यो चाहिँ एडी 100देखि लिएर होइन 313 एडीसम्म चाहिँ थियो हो। दोस्रो मण्डलीको टाइम थियो, त्यो टाइम चाहिँ 100 एडीसम्म त अब एफेससको अब गइहाल्यो। अनि त्यहाँदेखि अब 100देखि लिएर 313सम्म चाहिँ स्मर्णाको टाइम आयो हो। अनि यसलाई चाहिँ पर्सिक्युटेड चर्च हुन्छ। यसै बेला चाहिँ के हो, मण्डली चाहिँ छरपष्ट भएर सम्राट नेरोले चाहिँ के हो, धेरै विश्वासीहरू मारेको थियो। अनि त्यो विश्वासीहरू त तितरभित्र भएर चाहिँ सुरुङभित्र चाहिँ बस्थे। त्यो बेला पर्सिक्युटेड भनेको धेरै क्रिस्चियनहरू मारियो रोमी सम्राटको पालामा, होइन? अनि त्यहाँदेखि त्यसलाई चाहिँ के भन्छ, त्यो पिरियड स्मर्णाको पिरियडलाई चाहिँ के भन्छ भनेदेखि 100देखि 313सम्म। अब स्मर्णाको समय अब त्यो बितिसकेर पर्सिक्युटेड भइसकेपछि के भयो, प्रभुले त त्यसरी काम गर्नुहुन्छ नि त। पर्सिक्युटेड भइसकेपछि के भयो, प्रभुले मिराकलको काम गर्नुहुन्छ। नेक्स्टमा लानको लागि चाहिँ सम्राट कन्टेस्टेन्ट चाहिँ के भयो, आज विश्वासी भयो हो। सम्राट कन्टेस्टेन्टको उसको ब्याकग्राउन्ड इतिहास चाहिँ साह्रै नराम्रो छ हो, तर त्यो नराम्रोलाई चाहिँ के हो, परमेश्वरले ल्याउनुहुन्छ क्या फेरि। उसको पारिवारिक जीवन र उसको जीवन हेऱ्यो भने साह्रै नराम्रो थियो, बिचरा मान्छेले सोच्दा नै हुन्छ हो। तर त्यस्तो मान्छेले नै पछि परमेश्वरले चाहिँ के गर्यो, आज गवाही बनाएर चाहिँ सम्राट कन्टेस्टेन्ट चाहिँ क्रिस्चियन भयो हो। अब यो तेस्रो मण्डलीको टाइममा हामी आइरहेका छौँ हो। तेस्रो मण्डलीको टाइम चाहिँ यसलाई चाहिँ पर्गमस भन्छ। त्यो चाहिँ 313देखि 590सम्म यसलाई चाहिँ पर्गमस भन्छ हो। अब त्यस बेला चाहिँ के हो, कन्टेस्टेन्टलाई चाहिँ, किनभने क्रिस्चियनहरू त साह्रै पर्सिक्युटेड भएको थियो नि होइन, सुरुङभित्र बसे, कोही सिंहले खाए, कोही आगोले जलाए इत्यादि भयो नि त होइन। त्यसपछि चाहिँ जब रोमीको अब सम्राट कन्टेस्टेन्ट चाहिँ विश्वासी भइसकेपछि अनि त्यहाँदेखि के भयो, त्यो पर्सिक्युसन हरायो है। अब स्टेटमा चाहिँ के भयो, स्टेट चर्च सुरु भयो हो। स्टेट चर्च भनेको चाहिँ अब चर्चमा विश्वासी सबैले चाहिँ के गर्नुभयो, सङ्गति गर्ने मौका पायो होइन। अनि स्टेटले चाहिँ कन्ट्रोल गर्ने भयो कन्टेस्टेन्टको पालामा। त्यो पालाको समयलाई चाहिँ के भन्छ, आज त्यो चाहिँ स्टेट चर्च चाहिँ 590सम्म हो। अनि त्यसपछि त्यो थायटिरियाको पनि अब त्यो के हो, के अरे पर्गमसको पिरियड गयो। अब चौथो पिरियड चाहिँ आयो थायटेरियाको हो। 590देखि लिएर 1517लाई चाहिँ डार्क एज भन्छ है, अन्ध्यारो समय भन्छ हो। यो कति हो, 1000 वर्षको समय। त्यसले गर्दाखेरि अब तपाईँ हामी क्रिस्चियन भएर यो कुराहरू बुझेन भने हामी चाहिँ के गर्छौँ, भोलि चाहिँ अन्यलमा पर्छौँ होइन। अनि त्यसलाई चाहिँ के भन्छ भनेदेखि चाहिँ रिफर्म, आज रिफर्मेसन भन्छ नि। जब यो चाहिँ के भनेदेखि चाहिँ आज थाइटेरियाको समयमा चाहिँ आज 1517देखि लिएर के त्यो थाइटेरियाको समय चाहिँ के थियो, अब 590देखि 1517सम्म चाहिँ, 1517मा किन 1517 चाहिँ मार्टिन लुथरले डिक्लेयर गरेको थियो, 95 थेसिस उसले चाहिँ रिफर्मेसन सुरु थियो नि त हो। त्यो बेला चाहिँ अनि त्यहाँको विश्वासीहरूले फेरि के गर्नुभयो, ब्याक टु फेरि अन्धकारबाट 1000 वर्ष चाहिँ अन्धकारमा थियो चर्चहरू हो। तर परमेश्वर चाहिँ साँची र सत्य हुनुहुन्छ। त्यो 1000 वर्षमा चाहिँ स्टेट चर्च र पोपले कन्ट्रोल गरेपछि मान्छेले बाइबल पढ्न पाउँदैन थियो। बाइबल भन्ने कुरो चाहिँ के हो, हेब्रू र ल्याटिनमा त्यो नि पुजारीले मात्रै पढ्थे त्यो बेला 1000 वर्ष। तर परमेश्वरले चाहिँ त्यस बेला चाहिँ वाल्डेन्सिस भनेर चाहिँ आज मान्छेहरू यस्तो गवाईहरू चाहिँ खडा गरेको छ, त्यो पनि हामी पढ्न पाउँछौँ होइन। त्यो चाहिँ 1517सम्म चाहिँ त्यो भयो। 1517मा चाहिँ के भयो, रिफर्म भएपछि होइन, त्यो पिरियड सकियो अब है। त्यसपछि चाहिँ आयो, अब के आयो, त्यहाँदेखि चाहिँ सार्डिसको समय आयो। सार्डिस हो, सार्डिसको समय चाहिँ 1517देखि 1750सम्मको त्यो समयलाई चाहिँ सार्डिसको समय भन्छ। सार्डिसको समयमा के भयो, अब फेरि त्यहाँदेखि रेफर्मेसन त भयो नि त, बाइबल पढ्न पाएँ नि होइन। अनि त्यहाँदेखि मिसनहरू जान थाल्यो। प्रभुले त डिएल मुडी जस्तो खडा गर्यो, जोन वेस्ली जस्तो खडा गर्यो होइन, डेभिड लिभिङस्टन जस्तो खडा गर्यो है, जोन नक्स जस्तो खडा गर्यो होइन। अनि त्यहाँदेखि चाहिँ के हो, संसारको कुना काप्चामा चाहिँ के गरे, अब उनीहरू चाहिँ आज उनीहरू लागे। मिसनरीको टाइम थियो त्यो चाहिँ हो। मिसनरी चाहिँ चौतर्फी गए होइन। त्यसलाई चाहिँ सार्डिसको टाइम चाहिँ कहिले सक्यो, 1750मा सक्यो। हामीले चाहिँ के हो, इतिहासमा पनि गवाहीमा पनि हेर्नुपर्छ होइन। त्यहाँदेखि आयो फिलाडेल्फियाको समय हो। फिलाडेल्फियाको समय चाहिँ 1750देखि 1900 सालसम्म है, एडी 1900सम्म चाहिँ यो पिरियडलाई चाहिँ भन्छ फिलाडेल्फियाको समयमा। फिलाडेल्फियाको विश्वासीहरू नि, त्यो समयको विश्वासी त साह्रै प्रेम गर्ने पो थियो त, साह्रै इमान्दारी पो थियो त। त्यस बेलाको यो इतिहासहरू युरोपमा अनि यहाँ युकेमा, आयरल्यान्डमा पढ्न पाउँछौँ कि है। त्यो घर त्यो परिवारमा जाँदा हाम्रो आफ्नो परिवारभन्दा धेरै माया गर्थ्यो हामीलाई। त्यो बेलाको रिफ्लेक्सनमा भएका मान्छेहरू क्रिस्चियनहरूको घरमा जाँदाखेरि उनीहरूको घरै छोडिदिन्थ्यो। अब कुन देशको पराया मान्छेलाई उनीहरूले चाहिँ के गर्थ्यो, त्यति डियर हृदयमा चाहिँ राख्थ्यो हो। म नेपालबाट आएको, म अफ्रिकाबाट आएको भने आऊ, do come in, तपाईँ मेरो घरमा तपाईँले है आफ्नो घर हो भनेर त्यसरी स्वागत गर्थ्यो। अनि हामीले अँगाल्थ्यो हो।
त्यो बेला चाहिँ माया गर्थ्यो उसले। ती बेलाका विश्वासीहरूमा त्यस्तो ज्वलन्त चाहिँ के थियो, जागृति थियो त्यो बेला, होइन? जब 1900मा चाहिँ आइसकेपछि अब आयो लाउडेसियाको समय। अब लाउडेसियाको समय 1900देखि अब अहिले चाहिँ कहाँ छ, 2026 सालमा आउँदाखेरि चाहिँ अहिले चाहिँ यसलाई चाहिँ एपोस्टेट भन्छ। एपोस्टेट भनेको चाहिँ के हो? विश्वासदेखि पनि सेलाएको र हराएको। अब अहिले एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई हेर्नै त सक्दैन, बर्बाद होइन त? मैले हिजो अस्ति नै सुनेको थिएँ कि, अनि के होला हो दाजु ब्रदर, दुईटा विश्वासी भेट्दा नि यसो ढाड फर्काएर बसेर क्या, ओ गुडनेस, त्यो पनि गुरु भएर है त। किनभने यसको उद्देश्य नै अब 1900 अब सालदेखि यता लिएर चाहिँ एपोस्टेट अवस्थामा आइसकेपछि है, यो 2000 वर्षमा चाहिँ के हो, यसरी प्रभुले काम गर्नुभएको छ। यो 2000 वर्षलाई चाहिँ अनुग्रहको चर्च एज भन्छ, होइन? अब अहिले हामी के अरे यो के अरे लौडेसियाको टाइममा चाहिँ अहिले क्रिस्चियनले क्रिस्चियनलाई धोका दिँदैन त, क्रिस्चियनले क्रिस्चियनलाई मारेको छैन त, कुरा काटेर मारेको नि। रातभरि दिनभरि चाहिँ एउटा विश्वासीले अर्को विश्वासीको कुरा गर्दै बस्छ, अनि एउटाले अर्काको काम अर्काले अर्काको काम गर्छ, किनभने ऊ लाउडेसियाको समयभित्रको आयो नि त। त्यही भएर लाउडेसियाको समयमा चाहिँ के भनेदेखि धेरै महासङ्कटको समय आइसकेपछि परमेश्वरले चाहिँ के गर्नुभयो, यो योजना गरेको छ। अब यो लाउडेसियाको समयमा चाहिँ परमेश्वरको वचनको अनिकाल लाग्छ भनेको नि, बाइबलको अनिकाल भनेको होइन है। अहिले त बाइबलको अनिकाल होइन कि ल्यापटपमा नि छ, ह्यान्डमा पनि छ, जताभावी छ। बाइबल त प्रशस्त छ मान्छेको, होइन? तर बाइबलको वचनको प्रकाश, स्वर्गको दर्शनको कुरा, वचनमाथि खडा हुने, होइन, यो कुरा त हरायो नि त। अनि प्रेम पनि त हरायो नि त। म छक्कै पर्छु क्या, म किन छक्कै पर्छु भने मैले नयाँ जन्म पाएर म अगुवा हो भने ममा किन प्रेम छैन त? मसँग प्रेमै छैन भने जसले मलाई प्रेम गर्छ त्यसलाई मात्रै प्रेम गर्यो भने अन्य जातिले पनि त्यस्तो गर्छ कि बढिया गर्यो भनेर त्यहाँ भनेको छ, हो। अनि त्यहाँ के हेर्नुहोस् त, अब अहिलेको समयमा प्रेम चाहिँ साँच्चै छैन। त्यहाँ कि अब के भनेको छ, परमेश्वरले भनेको छ कि यदि तिमीले तिम्रो विश्वास चाहिँ, होइन, आज विश्वासले त्यो डाँडा नै भत्केर समुद्रमा जाला, तिमीले अन्य भाषा बोलाउला, विभिन्न मिराकलहरू गरौला, होइन, तिमीले सबै सम्पत्ति चाहिँ के हो, गरिबहरूले खुल्लाउला, तर तिमीमा प्रेम छैन भने सबै कुरा छैन भनेर पहिला कोरिन्थी 13 अध्यायको 1, 2, 3 त सलगै भनेको छ नि। आज यही प्रमाण छ कि छैन लौडिसियाको बेलामा? पहिला कोरिन्थीको 13 अध्यायको 1, 2, 3 पढिदिनुहोस् त ब्रदर तपाईँले। त्यो कुरा हेर्नुहोस्, आज तपाईँ हामी विश्वासी हौँ, अगुवा हौँ नअगुवा हौँ, होइन, हामी विश्वासी हौँ, तर हामीमा हुनुपर्ने कन्टेन्टभित्र गुण चाहिँ के रहेछ त? क्राइस्टको एउटा प्रेम हो नि त।
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइँ झ्याइँ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन।
आमेन। अब यहाँ कनेक्सन छ, वचन कनेक्सन छ है। अब 12 अध्यायको 31 पद पढ्नुहोस् त, उत्तम कुराको लागि लम्क भनेको छ है 31 पदमा, असल वरदानमा लम्क।
तर उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु।
यस, अब यो 12बाट एउटा लिङ्क आयो नि होइन, 13मा कहाँ जोडियो, 1, 2, 3ले जोडियो नि त। अनि त्यहाँदेखि तल 13को चाहिँ लास्ट पद पढिदिनुहोस् त, आशा विश्वास प्रेममा, प्रेमभन्दा ठुलो सबभन्दा ठुलो भन्छ है, 13 पद पढिदिनुहोस् त।
अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो।
के रहेछ त? प्रेम रहेछ त। विश्वास, आशा र प्रेम सर्वभन्दा ठुलो प्रेमै रहेछ त। अब के भयो, 12को 31 पददेखि 13कोमा सुरुमा लिङ्क भयो, अनि त्यहाँदेखि 13को जुन अब 1, 2, 3मा लिङ्क भएपछि तल चाहिँ के हो, विश्वास आशा प्रेममा लिङ्क भयो होइन। अनि त्यहाँदेखि त्यहाँबाट फेरि 14को 1 पढिदिनुहोस् त, अर्को त्यहाँ जोडिँदैछ त्यहाँ।
प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति।
प्रोफेसी, यही प्रोफेसीको ज्ञान नभएर मान्छेहरू धोका खानेछ अहिले। प्रोफेसी भनेको चाहिँ के हो? बाइबलको वचनलाई एक्सपाउन्ड गर्ने है, प्रकाशमा ल्याउने है।
अगमवक्ताहरूले भने, व्यवस्थाले भने, त्यसलाई चाहिँ के हो, प्रकाशमा ल्याउनेलाई प्रोफेसी भन्दछ हो। प्रोफेसी चाहिँ प्रत्येक विश्वासीको लागि चाहिँ के हो, सुरक्षाको लागि र आशिषको लागि हो। यसले गर्दाखेरि प्रोफेसी है, त्यसले अब प्रोफेसी गरे तापनि, अन्य भाषा बोले तापनि, मिराकल गरे तापनि, अनिन दिए पनि सबभन्दा अल्टिमेटम त के हो, प्रेम हुनु पर्यो। यसैले गर्दाखेरि आज के भन्छ प्रभु येशू मसीहले चाहिँ नि आज जस कसैले चाहिँ है क्रुसको कुरा चाहिँ के हो अरे, आज विश्वास नगरेको लागि मूर्खता हो, तर विश्वास गर्नेको लागि शक्ति हो। पहिला कोरिन्थी 1:18 पढिदिनुहोस् त। यो चाहिँ तपाईँ हामीलाई चाहिँ अहिले चाहिएको छ आज।
किनकि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो।
वाह, त्यो शक्ति कस्तो रहेछ? मिराकल गर्ने देखाउने हो र होइन नि, प्रेमको शक्ति हो। Power of love, power of love always wins, सधैँ जित्छ हो। मलाई मन पराउनेले मात्रै माया गर्ने होइन, मेरो दुश्मनलाई होइन कि मलाई क्रूरतामा लानेलाई नि म प्रेम गर्छु। कारण चाहिँ के भने मैले गर्ने होइन नि त हो। क्रस त यस्तो हुन्छ नि हो, चारवटा, अघि नै प्रेमको चारवटा एङ्गर भन्ने होइन, यस्तो हुन्छ यहाँ हो। यस्तो भनेको चाहिँ के भने number 1 vertical agape love follow गर्छ। Absolute agape love comes through Holy Spirit. अनि त्यो अगापे प्रेमले चाहिँ गर्दा I can hold all my enemies and dear and जस्तो सुकै साथीले गर्छ। अब त्यो प्रेममा ममा भएकोले गर्दा, त्यो प्रेम मभित्र भएकोले गर्दाखेरि, त्यो अगापे प्रेमले गर्दाखेरि अब मैले चाहिँ के गर्न सक्छु, अरूलाई पनि मजाले चाहिँ त्यो प्रेम अनुसारको प्रेम गर्न सक्दछु। त्यसले गर्दाखेरि हामीले त्यहाँ भनेको छ नि, आज आफ्नो छिमेकीले जसले चाहिँ दुईटा कुरा, सारा हृदय, सारा आत्मा, सारा प्राणले आफ्नो परमेश्वरलाई प्रेम गर, र दोस्रो चाहिँ आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर। यदि तपाईँ हामी चाहिँ छिमेकीसँग बोल्दैनौँ र साथीसँग बोल्दैनौँ भने नि अब नि त्यहाँ कि त अलिकति अप्ठ्यारै पर्छ हो। यसले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ के हो, अगापे प्रेम प्ले भएपछि मेरो छिमेकीलाई पनि मैले आफूले आफूलाई जस्तो प्रेम गर्दा त्यो प्रेममा नै व्यवस्था पुरा हुन्छ भनेर लेखेको छ है। रोमीको पुस्तक 13:10 चाहिँ है भनेको छ। यसले गर्दाखेरि आज क्रिस्चियन जगतमा चाहिँ जटिल साथ हुने, मैले कुनै पाउँछु भनेर होइन, मेरो स्वार्थ आकृति भएन, मेरो निस्वार्थमा चाहिँ क्राइस्टको प्रेम चाहिँ मैले एक्सटेन्ड गरेँ भनेदेखि आफूले आफूलाई चाहिँ के हो, जस्तो प्रेम गर्छु मैले पनि अरूलाई पनि जस्तो प्रेम पाएँ त्यस्तो गर्न सकेँ भने बल्ल ख्रिस्टको चेला भयो हो भनेर चाहिँ यूहन्ना 13:34-35 भन्नु छ नि होइन, बल्ल हामी चेला बन्दछौँ होइन। यसैले गर्दा प्रभुले चाहिँ तपाईँ हामीलाई चाहिँ अब त्यो किसिमको प्रेममा चाहिँ यो मण्डली होस्। एल बेथेल हो भने तपाईँहरूको झन्डा चाहिँ जेहोवा निसी हुनुपर्छ। If not, स्वर्गीय दर्शनमा हुँदैन त्यो। अनि यदि त्यो जग चाहिँ बाल्लोमा भयो भने विनाश हुन्छ। त्यो जग चट्टानमाथि भयो भने जस्तो सुकै भए तापनि परमेश्वरले ठहर्याउँछ, ठहर्याउँछ हो। त्यसले गर्दाखेरि चाहिँ जेहोवा निसी भन्ने चाहिँ के हो, God is my, Jehovah is my banner, banner of love होइन। यसैले गर्दा यो लभ चाहिँ जब तपाईँ र हामी क्रिस्चियन जगतमा भएन भनेदेखि नि आज हामी उहाँको गवाही पनि बन्न सक्दैनौँ र हामी यो संसारमा चाहिँ के हो, प्रभु येशू मसीह आउँदाखेरि त छोडिन्छौँ, प्रभु येशू ख्रीष्ट छोडिन्छौँ। यसैले गर्दाखेरि प्रभुले यस कुरामा सहायता गर्।